तपाईँको झ्याल यस्तो पनि देखेको छ मैले कि तपाईँ चल्ने झ्याल देखेको छ कि मैले।
चल्ने हो र?
बुट्टा नै चल्छ क्या। इल्युजन हो। त्यो बाहिरको हेर्ने मान्छे भित्र के नदेख्ने कि चल्ने कि साँप जस्तो चल्ने। त्यो बुट्टा पनि एक्जिस्ट छ भक्तपुर त्यहाँ मन्दिरमा।
ए।
त्यस्तो त्यस्तो लेभलको वार खेल्दाखेरि यताको मान्छे देख्ने उताको मान्छे नदेख्नेवाला पनि छ, झुकाइदिनुवाला पनि छ।
हाम्रो यो नेवारी कला
नेवारी कल्चर तान्त्रिकबाट बनाएको हुन्छ क्या। अनि हरेक इन्काउन्टर हुने देवता राखिरहेको छ हामीले हरेक ठाउँ ठाउँमा होइन। जस्तै खड्गहरू भन्ने हुन्छ, अष्टमातृकाको होइन, थमेल सबैतिर छ नि। त्यहाँ इन्काउन्टर हुन्छ, त्यो ठाउँ पुगेपछि तपाईँले फेरि इनर्जाइज हुन्छ क्या। फेरि अर्को मन्दिर त्यो बिचमा इनर्जी सकिँदै जान्छ, फेरि अर्को एउटा इनर्जी हाउसमा पुगेपछि फेरि इनर्जाइज हुन्छ, फेरि त्यो लिँदै जाने हो क्या। त्यसरी काठमाडौँ भक्तपुर ललितपुर त्यसरी बनिरहेको छ, तान्त्रिक देश हो कि। मेरो बुवा आमाको एउटा स्टोरी, मेरो स्टोरी। त्यसपछि ऊ एउटा हाम्रो बाउ बाजेले भगवान् हेर्ने एउटा जुन हाम्रो सिस्टम छ त्यो अमेरिकामा उता नहोला, त्यो सिस्टम त्यहाँ जगाउनु छ मलाई। बाबा भनेको भगवान्को रूप हो है। हाम्रो हातमा शङ्ख र चक्र हुन्छ क्या होइन। अनि यसलाई जोड्नु पऱ्यो पहिला, किनभने दुइटा इनर्जी जोड्नु पऱ्यो नि। अनि यो हार्टतिर तपाईँले यसो गरेर नमस्ते गर्ने हो क्या, हार्टको भाइब्रेसनमा टच गर्ने हो खास।
ए अँ।
मान्छे हावामा गर्छ नि त्यो काम गर्दैन त्यसले होइन। त्यो गरिसकेपछि मान्छे यहाँ ढोक्छ, सरेन्डर गर्यो नि त इनर्जीलाई होइन। अनि यहाँबाट कुरा गर्ने हो क्या, हात चिम गरेर मनमा टच गरेर यो हात दुइटा जोडेर च्यानलाइज गरेर कुरा गर्ने हो नि त देवताहरूसँग। अनि त्यो इनर्जी तपाईँको मनमा भाइब्रेसन आइसकेपछि तपाईँले त्यो इनर्जी फिल हुने हो नि त। अनि तपाईँको हरेक डेली काम चाहिँ त्यसरी चाहिँ काम सुरु हुन्छ क्या। हामी फेरि एउटा अर्को मिस्टेक के गरिरहेको छ नि, हामीले भगवान्को मन्दिर जान्छौँ, भगवान्सँग विस चाहिँ गर्छौँ, त thanks कहिले भन्दैन कि।
नमस्कार सर।
नमस्कार
सर। यो चाहिँ हाम्रो पोडकास्टको नाम चाहिँ अब के गर्ने, यसमा चाहिँ हामीले समस्या र त्यो समस्याको समाधान र अब होप पनि खोज्छौँ कि। अब हाम्रो देशै त्यो परिस्थितिमा छ नि त, अब हामी पोजिटिभ होपमा जाँदैछौँ नि त। त्यसैले विभिन्न क्षेत्रमा चाहिँ हामीले कसरी समस्याहरू के के छन्, त्यसको समाधान के के हुन्छ भनेर हामीले डिस्कस गर्छौँ। यसकै रूपमा हजुरलाई बोलाएका छौँ हामीले आज होइन। हजुरको छोटो परिचय चाहिँ दिनुहोस् न।
पहिला त म सब तपाईँलाई धन्यवाद ज्ञापन गर्दछु, हजुर यहाँ बोलाइदिनु भयो है। खास मेरो नाम चाहिँ विजय महर्जन हो। म चाहिँ मूर्तिहरू बनाउँछु र मूर्ति मात्र नभइकन मूर्तिमा चाहिँ कसरी फ्रिक्वेन्सी क्रिएट गर्ने र कति चाहिँ फ्रिक्वेन्सी मूर्तिमा चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ म मापन गरेर चाहिँ काम गर्छु, यसपालि गर्दैछु म चाहिँ।
ए हजुर, यो हाम्रो चाहिँ मूर्तिमा अब घरमा राख्ने मूर्ति हुन्छ नि, घरमा राख्नौँ भनौँ या अफिसमा राखौँ भनौँ होइन, कस्तो खालको चाहिँ हामीले मूर्तिहरू राख्यौँ भने चाहिँ हामीलाई पोजिटिभ भाइब्सहरू आउँछ त?
मूर्तिको पनि दुइटै भाइब हुन्छ, एउटा पोजिटिभ नेगेटिभ।
हजुर।
त्यो मान्छेभित्र पनि त्यही भाइब हुन्छ। मान्छेको यो एउटा तार जस्तो नेगेटिभ र पोजिटिभको इनर्जीको हाम्रो यो इलेक्ट्रिक तार जस्तै हुन्छ। अब त्यो तारमा चाहिँ तिमी नेगेटिभ भाइब्रेसनमा बस्ने कि पोजिटिभ भाइब्रेसन बस्ने भनेको तपाईँको चोइस भयो त्यो। अनि त्यो चोइसलाई चाहिँ हेल्प गर्नुको लागि चाहिँ मूर्तिहरू बनाएर राखेपछि त्यो मूर्तिले चाहिँ साइन दिन्छ कि राइट जाऊ रङ जाऊ भने जस्तै। एउटा बुद्धको मूर्ति हेरेपछि तपाईँको के हुन्छ भने पिसफुल इनर्जीमा कन्भर्ट हुने हो भने तपाईँको पोजिटिभ इनर्जीमा कन्भर्ट भयो नि त तपाईँको हेरेपछि। भने तपाईँको त्यो मूर्तिले भाइब्रेट तपाईँलाई गरिदिन्छ कि। अनि तपाईँ कस्तो मूर्ति र कहाँ राख्ने र कुन ठाउँमा राख्ने त्यसमा पनि एउटा विशेष एउटा चाहिँ मापन छ कि त्यसमा पनि।
ए हजुर।
हजुर
सर, अब यो हजुरसँग यत्रो फ्रिक्वेन्सीसँग रिलेसन भनौँ, एज अ डेकोरेसन मात्र मूर्ति होइन भन्दै हुनुहुन्छ होइन, यो सबै जान्नलाई चाहिँ तपाईँलाई के कुराले प्रेरणा गर्यो सुरुदेखि होइन, सुरुवातदेखि तपाईँ चाहिँ कसरी चाहिँ मूर्तिकलामा आबद्ध हुनुभयो?
मलाई जहाँसम्म लाग्छ म सानो बच्चा बेलामा 7 क्लास पढेको थिएँ मैले है।
हजुर।
अनि त्यो बेलादेखि मेरो प्र्याक्टिस थियो कि त्यस्तो गर्ने चाहिँ। अनि जस्तै मैले ठुलो काम गर्नु पऱ्यो भने सानो मूर्ति बनाएर म पछाडि राख्थेँ कि मैले।
ए हजुर।
अनि त्यो मूर्तिहरू मैले आदेश दिन्छु कि ए मलाई यहाँ केही एक्सिडेन्ट भयो भने, यो मूर्ति काम गर्दाखेरि केही मेरो नराम्रो केही भयो भने मलाई बचा है, मलाई चाहिँ चकचक है भनेर मैले चाहिँ पछाडि राख्थेँ कि। यसो हेर्दाखेरि म बच्चा खेलाउन खेला जस्तो लाग्थ्यो।
हजुर।
तर त्यो गर्न साथै मेरो कन्फिडेन्स लेभल बढ्थ्यो कि ए हेरिरहेछ मलाई, मेरो मूर्तिले मलाई हेरिरहेछ भनेर बस्थ्यो। अनि यो बुझ्दै जाँदा चाहिँ सबै यो तान्त्रिक मूर्तिहरू सबै त्यसरी नै बनाएको हुँदो रहेछ कि।
ए।
त्यो कुरा मलाई लास्टमा अहिले थाहा पाएँ भनौँ होइन।
हजुर।
भने हरेक तान्त्रिकहरूले चाहिँ मूर्तिहरू त्यो बेलादेखि त्यसरी बनाएर राख्थ्यो। त्यसले चाहिँ एउटा म्यासेज बोकिरहेको हुन्थ्यो, एउटा फ्रिक्वेन्सी लिइरहेको हुन्थ्यो, जुन चाहिँ मानव जीवनको लागि चाहिँ यति नै आवश्यक पर्ने चाहिँ इनर्जी ब्याङ्क हो कि त्यो। त्यहाँबाट चाहिँ लिएर चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा बुझ्नु पऱ्यो।
भनेपछि अब सरले चाहिँ अब मूर्ति बनाउँदाखेरि सुरु गर्दाखेरि चाहिँ होइन, के भन्नाले यही तान्त्रिकको या आफूलाई चाहिँ कन्सन्ट्रेट गराउनलाई सुरुमा के के गर्नुहुन्छ, कसरी स्टार्ट गर्नुहुन्छ?
हजुर, सबैभन्दा पहिला चाहिँ तन्त्र भनेको मन्त्र भनेको के कुरा बुझ्नु पऱ्यो है।
हजुर।
मेरो विचारमा चाहिँ मन्त्र भनेको मनको तरङ्ग।
हजुर।
होइन, तपाईँले बोल्दाखेरि मनबाट बोल्ने हो नि त, तपाईँले मनबाट सोच्नु भन्छ।
हामीले भगवान्सँग बोल्दाखेरि मनबाट बोल्छौँ नि भन्ने कुरा बुझ्नुभयो कि तपाईँको फ्रिक्वेन्सीबाट बोल्नु पऱ्यो। यो अहिले स्वर त तपाईँको यहाँ मुड यहाँको मनबाट निक्लेको स्वर ठोकेर आएर स्वरमा कन्भर्ट भएको हो। त्यो इनर्जी चाहिँ भनेको मन सबै मनको इच्छाबाट चल्ने हो नि त। भनेपछि मनले कस्तो किसिमको तपाईँको मूर्ति बनाउन खोजिरहेछ त, मनले कस्तो किसिमको मूर्ति हेर्नु खोजिरहेछ त, भनेपछि मनले चाहिँ तिम्रो त्यो मूर्तिलाई कसरी फेरि हेरेर त्यो इनर्जीलाई फेरि एक्ज्याक्जुरेट गर्ने त भन्ने कुरा चाहिँ मनले खोजिरहेको हुन्छ क्या। त्यो फ्रिक्वेन्सी अप्पर फ्रिक्वेन्सीमा जानु खोजिरहेको हुन्छ क्या, ऊ साइनिङ हुनु खोजिरहेको हुन्छ, ऊ स्पार्कल हुनु खोजिरहेको हुन्छ फ्रिक्वेन्सी होइन, खुसी हुनु खोज्छ नि त मन त एकदमै। भनेको त्यो स्पार्कल हुनलाई चाहिँ कस्तो कस्तो किसिमबाट चाहिँ मूर्तिबाट चाहिँ एनर्जी लिएर चाहिँ आफ्नो मनको तरङ्गलाई ठिक पार्ने भन्ने कुरा आउँछ कि। त्यसको आवश्यकलाई नै संसारभरि नै मूर्ति विधि चाहिँ बनेको हो। किन संसारमा मूर्ति किन मन पऱ्यो त भन्ने कुरा आउँछ नि त एउटा होइन। अनि हुन्छ मान्छे पनि एउटा मूर्ति नै हो, हामी लिभिङ मूर्ति हो, हामी पनि त्यही चिज हुन्छ भित्र। अनि त्यो चिज चाहिँ हामीले चाहिँ मूर्तिमा राखेपछि त्यो सदाबहार हुन्छ क्या। भनेपछि हामीले त्यो मूर्ति बनाउनु चाहिँ आफ्नो फ्रिक्वेन्सी ठिक राख्नु पऱ्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
अब सर त्यो मूर्ति बनाउँदाखेरि हुन्छ नि हामीले सदाबहार हुनु पऱ्यो भन्नुहुन्छ होइन, त्यसमा रङको संयोजन भयो, मुद्रा भयो होइन, अन्य प्रतीकहरू हुन्छ नि त, त्यसले चाहिँ के कस्तो अर्थहरू दिन्छ? रङको कुरा हुन्छ, मुद्राहरूको होइन।
जस्तै सिम्पली उदाहरण तपाईँले बुझ्नको लागि चाहिँ एउटा के दिन्छु भने, जस्तै सदाबहार म्युजिक भन्छ हामी। कुनै टाइममा एउटा सिङ्गरले एकदमै मन लगाएर होइन एउटा गीत सिर्जना गर्यो, त्यसलाई मनले फिल गरेर उसले गाउँदाखेरि त्यो भाइब्रेसन स्वरबाट कन्भर्ट भयो। स्वर यस्तो चिज हो कि त्यो चाहिँ भाइब्रेट भएपछि त्यो सधैँ डब हुन्छ, त्यो काहीँ न काहीँ कसैले डब भइरहेको हुन्छ, कहीँ हराउँदैन, इनर्जी नेभर डाइज। भनेपछि त्यस्तै गरेर मूर्ति पनि त्यस्तै फर्ममा आउँछ क्या। एउटा कुशल कलाकारले एकदमै मन लगाएर बनाएको मूर्तिमा इनर्जी एक्जिस्ट हुन्छ, त्यो पछि गएर इनर्जी ब्याङ्क बनिदिन्छ क्या। अनि त्यो मान्छे अरू मान्छे हेर्न गएर, अरू आर्टिस्टहरू अरू मान्छे हेर्न गएर त्यो इनर्जीले फिल गरेर फेरि आफू भाइब्रेट भएर फेरि त्यस्तै काम गर्नु खोज्छ क्या।
ओके।
अनि जस्तो एलोरा एजेन्डामा जस्तो जुन टाइममा मैले एउटा मूर्ति बनाएँ नि, अहिले हेऱ्यो भने तपाईँ जिउ नै सिरिङ सिरिङ हुन्छ। एउटा मूर्तिकार भने त्यो हेरिसकेपछि आएर काम गर्नुहोस् न, कति फरक पर्छ। भने त्यहाँबाट एनर्जी लिएर चाहिँ फेरि नयाँ कामको लागि चाहिँ हामीले चाहिँ आफू रेडी हुने हो क्या। त्यो विधिको लागि चाहिँ मूर्तिले एकदमै ठुलो रोल खेलेर आउँछ।
सर अब यो हाम्रोमा यहाँ त काठमाडौँमा थरी थरीको मूर्तिहरू छ होइन, कस्तो कस्तो चाहिँ प्रकारको मूर्तिहरू हुन्छ? हामीले बनाउँदा तपाईँले बनाउने कस्तो कस्तो खालको मूर्ति हुन्छ होइन, र त्यसको रिलेसनहरू के के हुन्छ, कस्तो कस्तो हुन्छ?
जस्तै मैले पहिला भन्दाखेरि के भन्नुपर्छ भने यो युरोपमा, अमेरिकामा, नेपालमा, इजिप्टमा पहिला मूर्तिकारले चाहिँ कुन चाहिँ लेभलमा बसेर काम गरेर आउँथ्यो भनेर सोच्नुपर्छ क्या। जस्तै युरोपतिर धेरै मूर्ति एस्थेटिकली ब्युटी हुन्छ, एस्थेटिकली पावरफुल पनि हुन्छ त्यो, तर त्यसमा भित्र इनर्जी के छ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ चाहिँ म कम देख्छु क्या त्यसमा। जुन चाहिँ नेपाली मूर्ति, एसियन मूर्तिहरूमा चाहिँ धेरै एस्थेटिक भन्दा पनि धेरै इनर्जीलाई फोकस गरेर हुन्छ कि।
ए ओके।
तपाईँ त्यहाँ गयो भने तपाईँ सरेन्डर गर्नुपर्ने हुन्छ क्या। जस्तै बाघ देख्यो भने तपाईँले के गर्नुहुन्छ, सरेन्डर गर्नु परेन, यो हाई इनर्जी हो नि त। त्यस्तै हाम्रो मूर्तिमा ढोक्नै पर्ने अवस्था आउँछ क्या।
हजुर।
अरूको मूर्तिहरू आ भन्छ होला, तर हाम्रो मूर्ति गएर ढोक्छ क्या मान्छेहरू।
हजुर।
भनेपछि त्यो लेभलको प्र्याक्टिस पहिलादेखि नेपालमा थियो। अनि नेपालमा चाहिँ 33 कोटी देवताहरू पत्ता लगाएको भन्नु मतलब 33 कोटी देवताहरूको नाम दिएर चाहिँ त्यो इनर्जी छ है, त्यस्तो किसिमको क्यारेक्टर भएको इनर्जी छ है भन्ने पत्ता लगाउने देश चाहिँ नेपाल हो क्या। त्यो नेपालमा मात्र सम्भव छ क्या, त्यो हाई फ्रिक्वेन्सी भएको देश भएको कारणले।
भनेपछि सर अब यो मूर्तिकला छ नि, अब नेपालमा सुरु भयो भन्नुभयो, नेपालमा काठमाडौँमा चाहिँ यसको कसरी चाहिँ सुरुवात भयो त? अनि यो इनर्जीहरू कसरी चाहिँ होल्ड गर्ने खालको मूर्तिहरू बन्न थाल्यो त?
तपाईँले एकचोटि क्यासेटहरू फुटाउनुहोस् क्या, क्यासेट एउटा बोर्ड हुन्छ नि, त्यसमा म्यापिङ बोर्डहरू एउटा च्यानल बोर्ड हुन्छ कि, एउटा पोइन्टबाट अर्को पोइन्टमा मेटलहरू लगिरहेको हुन्छ, काहीँ म्याग्नेट हुन्छ नि। हाम्रो नेपालको बनावट पनि त्यस्तै छ क्या। जति पनि मन्दिरहरू छ त्यो इनर्जी हाउस भयो, अनि त्यसमा बाटोहरू हुन्छ, माथिबाट हेर्नुहोस् सबै च्यानल कहाँ कहाँ बस्ने, कुन घरमा बस्ने, यो मण्डला बेसमा बनाए काठमाडौँ हो नि त।
हजुर।
जस्तै मण्डला बेसमा बस्दाखेरि त्यो मन्दिरको वरिपरि बस्ने मान्छेहरूको फ्रिक्वेन्सी र मन्दिरको टाढा बस्ने मान्छेको त्यो यो नाला नदी नालातिर बस्ने मान्छेको फ्रिक्वेन्सी चेन्ज हुन्छ, तिनीहरू उग्र हुन्छ, मान्छे काट्नेदेखि लिएर राङ्ग साङ्गबाट ढालिन्छ भने त्यो हाई फ्रिक्वेन्सी हो नि त। त्यो हाम्रो फ्रिक्वेन्सीको बनावट पनि ठ्याक्कै त्यो अनुसारले मानिसको बसोबास छ क्या।
ए।
हामीले यहाँ बस्ने त्यहाँ बस्ने चुज गर्छ नि हामी, कहाँ बस्ने धेरै इम्पोर्टेन्ट छ क्या, हामी कहाँ बस्ने त, घर कहाँ बनाउने त भन्ने धेरै कुरा इम्पोर्टेन्ट, धेरै त्यो ठाउँ अनुसारले मान्छे चेन्ज हुन्छ क्या।
ए।
खोला खोलातिर बस्यो भने तपाईँको त्यही अनुसारको इनर्जी कन्भर्ट हुन्छ। मन्दिरतिर बस्नु त्यो अनुसार तपाईँको फ्रिक्वेन्सी त्यसै कन्भर्ट हुन्छ। भने बसाइ स्थान पनि एकदमै इम्पोर्टेन्ट छ, कहाँ बस्ने भन्ने कुरा कि। अनि हरेक इन्काउन्टर हुने देवता राखिरहेको छ हामीले हरेक ठाउँ ठाउँमा होइन। जस्तै खड्गको रूपमा हुन्छ, अष्टमातृकाको होइन, थमेल सबैतिर छ नि।
हो।
त्यहाँ इन्काउन्टर हुन्छ, त्यो ठाउँ पुगेपछि तपाईँले फेरि इनर्जाइज हुन्छ क्या, फेरि अर्को मन्दिर त्यो बिचमा इनर्जी सकिँदै जान्छ, फेरि अर्को एउटा इनर्जी हाउसमा पुगेपछि फेरि इनर्जाइज हुन्छ, फेरि त्यो लिँदै जाने हो क्या।
सकिँदैन। ए हजुर।
त्यसरी काठमाडौँ भक्तपुर ललितपुर त्यसरी बनिरहेको छ, तान्त्रिक देश हो कि।
ए यो तान्त्रिक त देश भयो होइन, मूर्ति बनाउनलाई त राख्ने ठाउँको कुरा गर्नुभयो तपाईँले होइन, अनि त्यसले चाहिँ इनर्जी फ्लो हामी कहीँबाट एउटा मन्दिरबाट अर्को मन्दिरसम्म जाँदाखेरि इनर्जी फ्लो हुँदै जान्छ, घट्दै जान्छ, फेरि त्यसले चाहिँ रिभाइभ गरिदिन्छ।
अनि हजुर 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 रिभाइभ हजुर।
तर यो पनि सुरुवात त कसरी चाहिँ भयो त त्यो इनर्जी बनाउने मूर्तिहरूको भन्न खोजेको कि मैले चाहिँ।
पहिला तपाईँलाई फिल हुन्छ त्यो राति, तपाईँलाई सबै चिज समस्यामा आउँछ, फ्रिक्वेन्सी बिग्रेको हो नि त, समस्या रोग सोग भनेको फ्रिक्वेन्सी बिग्रेको हो।
हजुर। हजुर।
अब तपाईँले यो फ्रिक्वेन्सीले हो भने देउता कहाँ छ भने पहिला मनबाट सोच्छ क्या होइन। अब मनकामना छ, मनको इच्छा पुरा गर्ने त्यस्तो त्यस्तो देवताहरू छ, काल भैरवदेखि रात सबै भैरवहरू यहीँ छ होइन। अब तपाईँ एकदमै समस्या परे चाहिँ तपाईँ समस्या समाधान नै गर्न सक्नु भएन, मलाई हाई इनर्जी चाहियो भने चाहिँ मान्छे काल भैरव गएर आउँछ होइन, रसी चढाउँछ, मासु चढाउँछ, बलि चढाउँछ भने त्यो लेभलको इनर्जी तपाईँलाई चाहियो नि त। बलि दिएर चढाउनु साथ तपाईँको बलि दिएको हेर्न साथै तपाईँ इनर्जी आइसकेको हुन्छ खास, त्यो नेगेटिभ इनर्जी हो नि त। त्यो इनर्जीले तपाईँलाई भाइब्रेट गरिसकेको हुन्छ क्या। तपाईँको बलि दिनु भनेको त्यो हो क्या, कसैलाई काट्नु भनेको तपाईँको एकदम नेगेटिभ इनर्जी हो नि। तपाईँको त्यो नेगेटिभ इनर्जी चाहिँ इनर्जी छिरिसकेको हुन्छ, हल्का इनर्जी आइसकेको हुन्छ क्या, उग्रवाला होइन। अनि त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो फेरि, अनि पूजापाठ गर्नु पऱ्यो, मन्त्र पढ्नु पऱ्यो। मन्त्र भनेको मनलाई मन्त्र पढेर तपाईँले त्यो गुरुले सुनाउँछ, त्यो मन्त्र भाइब्रेट भएर तपाईँको फ्रिक्वेन्सीमा हार्टमा गएर चाहिँ त्यो फ्रिक्वेन्सीमा कन्भर्ट हुन्छ क्या, अनि तपाईँ न्युट्रल फर्ममा आउनुहुन्छ क्या। त्यस्तो किसिमको हाम्रो पूजा विधि भएको कारणले चाहिँ हामी इन्टुइट हुनैपर्छ,
हजुर। ए ओके।
नचाहेर पनि। जस्तो मान्छे मऱ्यो, पूजापाठ गर्नु पऱ्यो, पितृ दोष लाग्छ भन्छ होइन।
हजुर। हजुर।
यस्तो दोष लाग्ने धेरै छ नि त। भनेपछि हरेक मान्छेले पनि एउटा एनर्जी बोकेर बसिरहेको हुन्छ, त्यो टाइममा उसले रिभिल गर्नु खोजिरहेको हुन्छ, तपाईँले भगवान् र तपाईँ बिचमा कनेक्ट गर्नु खोजिरहेको हुन्छ। किन आफ्नो सन्तानलाई त मरेपछि पनि म राम्रो गरेर जान्छु है भन्ने उसको फ्रिक्वेन्सीको मेमोरी हुन्छ कि गर्छ पनि।
ए गर्छ।
अनि त्यो हामीले त्यो पूजा विधिबाट लिन सक्यो भने चाहिँ हामी सक्सेसफुल हुन्छ। हामी अल्छी गरेर त्यो पूजा विधि पनि गर्दैनौँ, त्यो लिने हामीले चेष्टा पनि गर्दैनौँ कि, त्यो चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर सर, अब चाहिँ हामी अलिकति हाम्रो कोर मूर्तिकलातिर जाउँ होइन।
हजुर हजुर
हाम्रो चाहिँ यो काठमाडौँलाई त पहिला लिभिङ म्युजियमको रूपमा हेरिन्थ्यो नि त, अहिले त लिभिङ म्युजियम भन्न मिल्दैन किनकि कन्क्रिटाइजेसन भइसक्यो, यहाँको न नेवारी सभ्यता कला, न टुडाल छ, न आँखी झ्याल छ होइन।
हजुर
अब यो चाहिँ एज अ आर्टिस्ट तपाईँले चाहिँ एज अ गभर्मेन्टलाई भयो, लोकल गभर्मेन्टलाई भयो होइन, या स्थानीय जो घर बनाउन चाहनुहुन्छ होइन, या नेसनल लेभलले चाहिँ के कस्तो काम गर्यो भने चाहिँ यसलाई चाहिँ फेरि लिभिङ म्युजियमको रूपमा चाहिँ हामीले रूपान्तरण गर्न सक्छौँ?
हजुर हजुर। मैले पहिले भने यो हरेक मान्छेले जति पनि क्रिएट गर्छ त्यो आफूमा भाइरल भएर गर्ने हो।
हजुर।
जस्तै मन्दिर बनाउनुदेखि लिएर घर बनाउनुदेखि आफ्नै एउटा शैली थियो कि पहिला, त्यो शैली चाहिँ देश अनुसारको ठाउँ अनुसारको मान्छेको भाइब्रेट भएर त्यही इनर्जीबाट काम गर्थ्यो, अनि एउटा शैली बन्थ्यो।
हो।
घर बनाउने शैली नेवारहरूले पनि यस्तो घरमा पऱ्यो, त्यहाँको वातावरणले त्यसलाई बनाउनु लगायो हो नि त।
हजुर।
अहिले चाहिँ मान्छेहरू धेरै इन्फ्लुएन्स भयो क्या, बाहिरको इन्फ्लुएन्स। जस्तै मैले टिबेटको घरहरू काठमाडौँ बनाएर हुँदैन क्या होइन, किन त्यो अनुसारको इनर्जी यहाँ दिँदैन उसले।
हुँदैन, दिँदैन।
जस्तै युरोपको जस्तो घर बनाएर यहाँ काम छैन क्या, त्यो इन्फ्लुएन्स भएको हो नि त।
हो।
त्यसले गर्दा हाम्रो चाहिँ यो इनर्जी च्यानल चाहिँ कट अफ कट अफ कट अफ हुँदै गयो क्या, किनभने त्यो मौलिकता पनि भएन, त्यहाँ त्यो डिमान्ड पनि भएन।
भएन, भएन।
अनि त्यही भएर हाम्रो अहिलेको घर हेर्दा त्यो इनर्जी फिलै हुँदैन क्या। कङ्क्रिट घरमा तपाईँले त्यो एउटा एथेन्टिक एउटा फिलिङ, स्मेल, तपाईँको हावा, त्यहाँबाट बग्ने हावा पनि तपाईँको फरक हुन्छ। त्यहाँ भक्तपुरमा गएर हावा लिनुहोस् गली गलीमा, यहाँको हावा फरक हुन्छ।
फरक।
हावापानी तपाईँको यो पञ्चतत्त्व नै बिग्रिन्छ क्या, किनभने पञ्चतत्त्वबाट बनायो यो हाम्रो सिटी हो नि त, हाम्रो मानव बस्तीहरू, त्यो ठाउँ अनुसारको फ्रिक्वेन्सी अनुसारको भाइबाट अटोमेटिक बन्ने चिज हो क्या।
हो।
त्यही भएर इजिप्टमा बन्ने चिज फरक छ, किन त्यहाँको फ्रिक्वेन्सी फरक छ।
फरक छ।
भनेपछि आफ्नो आइडेन्टिफाइड फ्रिक्वेन्सी चाहिँ समात्नुपर्छ क्या। शिवलिङ्ग फ्रिक्वेन्सी हुन्छ तपाईँको बाजेदेखिको फ्रिक्वेन्सी होइन, त्यसले चाहिँ कस्तो घरमा बस्न रुचाउँछ त भन्ने कुरा आउँछ। त्यो घर, मन्दिर, आर्टहरू सबै त्यही अनुसारको डिमान्ड पनि हुन्छ क्या। जस्तै मैले अमेरिकामा ल्याएर मेरो मूर्ति देखाएर मान्छेहरूलाई त भाइब्रेट नहुन सक्छ होइन, तर त्यो चाहिँ अलिक बुझ्नुपर्छ हामीले चाहिँ, कुन ठाउँमा कसरी राख्ने भन्ने कुरा चाहिँ।
हो। भनेपछि हामीले लिभिङ म्युजियम बनाउनलाई चाहिँ हामी आफैले चाहिँ आफ्नो फ्रिक्वेन्सी बुझेर हाम्रो कला संस्कृति बुझ्नु भन्ने त हो नि त्यो होइन र?
हजुर
आफ्नो बाजे पूर्वजले जस्तो गर्नुभयो त्यो अनुसारले हामीले बनाउँदै जानुपर्छ हाम्रो इनर्जी पनि ल्याउन, हामीले आफ्नो आइडेन्टिटी प्रोटेक्ट गर्नलाई होइन।
त्यो चाहिँ हामीले कन्सियस माइन्डबाट काम गरेपछि त्यस्तो हुन्छ। अहिले कन्सियस भइरहेछ मान्छे, इन्फ्लुएन्स भइरहेछ, एजुकेसन इन्फर्मेसन लिएर काम भयो। हामी चाहिँ सबकन्सियसमा काम गर्नुपर्छ क्या। सबकन्सियस र अनकन्सियस भनेको चाहिँ मनले काम गर्नुपर्छ भन्नु खोजेको क्या, दिमागले होइन कि, मनले टच गर्नु पऱ्यो त्यसलाई पहिला।
ए हजुर,
भनेपछि सबकन्सियस अनकन्सियस काम गर्नलाई चाहिँ तपाईँको फ्रिक्वेन्सीसँग मिट गर्नु पऱ्यो मनसँग, भनेपछि मनबाट काम गर्नु पऱ्यो। हामीले दिमागबाट गरिरहेको छ कि अरूको आइडिया लिने, इन्फ्लुएन्स हुने होइन, त्यस्तो भएर बिग्रेको जस्तो लाग्छ।
हजुर, मनबाट गऱ्यो भने चाहिँ हामी फेरि आफ्नै आइडेन्टिटीमा फर्किन सक्छौँ।
राइट रङ त मनबाट भन्ने हो नि, तपाईँ यो बिल्डिङ ठिक छैन भनेर ठिक छ भने मनले भन्ने आउँछ, तर ठिक नभए पनि इगोले गरेर तपाईँले त्यो बनाएर आउँछ कि होइन, चाहिने भन्दा ठुलो बनाएर आउँछ।
मनबाट हो।
मान्छेको इनर्जीलाई कत्रो घर चाहिन्छ पनि थाहा छैन मान्छेलाई, किन उसको माइन्डले काम गरिरहेछ नि त, फ्रिक्वेन्सी हार्टबाट काम गरिरहेको छैन। तपाईँको हार्टले त यत्रो घर चाहिन्छ भने ठ्याक्क भन्छ उसले।
सर अब यो सबै चाहिँ हाम्रो घरको कलाकृति भयो होइन, त्यो पनि एउटा मूर्तिकलाहरू छ, टुडालहरू छ, फर्म अफ इनर्जी छ होइन।
फर्म इनर्जी नै हो।
अनि त्यसरी नै हाम्रो चाहिँ सबै यो कलाहरूको चाहिँ डकुमेन्टेसन भएको छ कि भएको छैन?
तपाईँको सबै झ्याल ढोका कौसी सबैको आफ्नै एउटा विशेषता छ नेपालको चाहिँ है। झ्यालको ल्याङ्ग्वेज बुझ्यो भने तपाईँको अपरम्पार छ यहाँ।
नेवारीमै कति 25-30 वटा हुन्छ अरे त्यो झ्यालको प्रकार।
नेवारी झ्याल तपाईँको झ्याल यस्तो पनि देखेको छ मैले कि तपाईँ चल्ने झ्याल देखेको छु कि मैले, बुट्टा नै चल्छ क्या, इलुजन हो त्यो।
चल्ने हो र?
बाहिरको हेर्ने मान्छे भित्र के नदेखिने कि चल्ने कि साँप जस्तो चल्ने, त्यो बुट्टा पनि एक्जिस्ट छ भक्तपुर त्यहाँ मन्दिरमा।
ए
त्यस्तो त्यस्तो लेभलको वार खेल्दाखेरि यताको मान्छे देख्ने उताको मान्छे नदेख्नेवाला पनि छ, झुकाइदिनुवाला पनि छ।
हाम्रो यो नेवारी कला
नेवारी कल्चर तान्त्रिकबाट बनाएको हुन्छ क्या।
ए
तान्त्रिकमा चाहिँ त्यो झ्यालले चाहिँ बाहिरको एनर्जी र भित्रको एनर्जी कसरी खेल्ने भनेर त्यो लेभलमा काम गरिरहेको छ नि झ्याल। त्यो जस्तै स्टडी गरेर झ्याल मैले संसारमा कहीँ पनि देखेको छैन।
ए हजुर हजुर हो।
ढोकाहरू त्यस्तै होइन,
तिनीहरू हाम्रो डकुमेन्टेसन त एउटा त हाम्रो अब त्यहाँ कन्जर्भ भइरहेको छ, प्रिजर्भ भइरहेको छैन। त्यो बाहेक हाम्रो अब नेसनल म्युजियमको काम होला, पुरातत्व विभागको होला, उनीहरूले चाहिँ डकुमेन्टेसन राम्ररी गर्न सकेको छ कि छैन?
त्यो चाहिँ हो डेफिनेटली। किनकि हाम्रो नेवारहरूको चाहिँ धेरै मूर्तिहरू चाहिँ गुह्य मूर्तिहरू हुन्छ क्या, अन्डर त्यो सिक्रेट मूर्तिहरू हुन्छ क्या, जसलाई चाहिँ हामी रिभिल गर्दैनौँ।
के को मूर्ति? ए हजुर।
रिभिल नगर्नु कारण मेन कारण चाहिँ त्यो इनर्जीले मान्छेले हतपत थाम्न नसक्ला। राजाहरू त मान्छे रगत छादेर मर्थ्यो भनेपछि त्यो टाइममा त्यो इनर्जीले इन्काउन्टर गर्न गाह्रो हुन्छ क्या। त्यो डकुमेन्ट्री गर्ने मान्छेले त्यो डकुमेन्टेसन हाल्ने फोटो खिच्नु पर्ने हुन्छ, कहीँ फोटो खिच्नु मिल्दैन हाम्रो कहीँ पनि होइन।
ए ओके।
अनि त्यसको ब्याकफायर चाहिँ के भयो भने यदि मूर्ति हरायो भने तपाईँले पुलिस थानामा गएर कुन चाहिँ मूर्ति हरायो भने त्यो देखाउने कि कुन अब उसले कसरी खोज्ने भने त्यो चाहिँ अलिकति डकुमेन्टेसन हुनुपर्छ होइन।
ओ ओ हजुर।
तर अब यसलाई कसरी गर्ने चाहिँ अझै पनि कन्फ्युज हुन्छ कि अब फोटो खिच्नु हुँदैन भनिरहेको छ त्यहाँ, अब त्यो डकुमेन्टेसन गर्नुपर्ने हुन्छ होइन।
हजुर
अन्त मूर्तिको इनर्जी मूर्ति ब्याक टु ब्याक त भइहाल्छ, जसले चोरलाई पनि त्यसलाई फाप्दैन।
हजुर।
जस्तै हाम्रो यो किताबमा पढ्नु पर्थ्यो हाम्रो पहिला यो मन्दिरबाट मूर्ति चोर लाँदाखेरि राजा चाहिँ छादेर मरेको भन्ने खोकनाको एउटा स्टोरी थियो है, त्यो किताबमै पढ्नु पर्थ्यो हामीले।
सरहरूलाई ओ
भने त्यो लेभलको इनर्जीमा हरपत छोड्नु पनि सक्दैन चाहिँ होइन। त्यो लेभलको इनर्जी भएको मूर्तिहरू यदि इनकेस चोरेर गयो भने फिर्ता आउँछ भने चाहिँ हाम्रो इनर्जी नेभर डाइज, त्यो इनर्जी ठाउँ अनुसार खोजेरै आउँछ, त्यो चाहिँ आउनुपर्छ।
त्यही मैले चाहिँ सर यो भर्खर चोरीकै कुरासँग सन्दर्भ गर्न खोजेको होइन। हाम्रो पहिला एक समयमा, अहिले पनि हुन्छ कि हुँदैन थाहा छैन, मूर्तिहरू चोरी भइरहेका थिए होइन।
हजुर
अनि तिनीहरू चाहिँ मूर्तिहरूलाई चाहिँ हामीले चाहिँ नेपालमा ल्याउन सकेका छौँ कि छैनौँ होइन? अनि किन ल्याउन आवश्यक पनि छ नि त, हाम्रो कल्चर ट्रेडिसन होइन र?
हजुर, यदि कुनै पनि गुठी समुदाय, कुनै पनि त्यो मन्दिरको समुदायहरूले चाहिँ त्यो मूर्ति भएन भने तपाईँलाई कहीँ पनि छोड्दैन, छोड्दै छोड्दैन तिनीहरूले होइन।
ए ओके।
त्यो चाहिन्छ चाहिन्छ त्यो मूर्ति, सेन्ट्रल मूर्तिहरू त त्यसले आन्ध्राबाट निकाले पनि त्यो पत्ता लगाएर ल्याउँछ। अहिले त्यो ल्याक भइरहेछ क्या, गुठीको पावर हो नि त त्यो त।
हो।
त्यो मन्दिर हेर्नलाई रेखदेख गर्ने जति मान्छेहरू पहिला क्रिएट भएको थियो उनीहरू नै पाले हो क्या त्यहाँको सबै रेखदेख गर्ने सबै उनीहरू हो। उनीहरूमा पनि केही निस्वार्थहरू भावनाहरू क्रिएट भयो होला भित्र पनि होइन। अनि अहिले चोरी हुने, चोर्न लगाउने पनि त्यहीँभित्रको मान्छेहरू हुनसक्छ, त्यसमा बेकार आएको जस्तो लाग्छ कि मलाई।
ए ओके।
अब त्यो गुठी विधि चाहिँ फेरि रिभाइभ हुनुपर्छ जस्तो लाग्छ त्यो मूर्तिलाई संरक्षण गर्ने हो भने। यदि चोरेर लगेको छ भने मन्दिरमा चाहिँ चाहिन्छ त्यो मूर्ति फेरि ब्याक गर्नु पऱ्यो, किन इनर्जी चलेको त्यहीँबाट हो होइन।
त्यहीँबाट हो।
यदि होइन त्यहाँको बुट्टाहरू चोरेर लग्यो अथवा केही सामानहरू बाहिरको डिजाइन चोरेर लग्यो भने चाहिँ अनि पहिला चोर्न नहुने कुरा चोरेर लग्यो, तर चोरेर लगिसकेर त्यो अब जस्तै अमेरिकाको म्युजियमहरूमा कहाँ कहाँ राखिरहेको छ अहिले, अनि यसो हेर्दा उनीहरूले राम्रोसँग राखिरहेको छ क्या।
ओके।
अन्त चोर्नु त हुँदैन, तर चोरेको मैले त्यो जति राम्रो राख्न सक्यो भने चाहिँ हामीले सपोज ब्याक गर्नुपर्छ त्यसलाई। यदि होइन हामीले त्यसलाई प्रमोसन गर्नलाई नेपालको प्रमोसन भइरहेछ, हामीले त्यहाँको बाल तिर्नु परेको छैन, त्यहाँको रेन्ट तिर्नु परेको छैन, उनीहरूले हाम्रो इन्टरनेसनल लेभलमा एउटा प्लेटफर्म दिएको छ, त्यो प्लेटफर्म किन परेको छैन? किन इन्टरनेसनल एक्जिबिसन ग्यालरीहरूमा त हामीले एउटा स्पेस किन्नुपर्छ नि त नेपालको रिप्रेजेन्ट गर्नलाई, धन्न त्यति गर्नु परेको छैन, उनीहरूले सपोर्ट गरिरहेछ भने त्यो सपोर्टलाई सपोर्टको रूपमा पनि लिनुपर्ने हुन्छ कति कुराहरूमा चाहिँ। त्यसलाई त्यहीँ राखेर त्यसको रिप्लिकाहरू बनाउने, अरू अरू म्युजियमलाई पनि दिने, नेपालको मूर्तिको रिप्लिका बनाइदिनु त सक्छौँ नि हामीले, स्टोरी त दिनु हो नि त हामीले।
हामीले सक्छौँ।
त्यसरी पनि संसारभरिको म्युजियममा चाहिँ हामीले राख्न सक्छौँ एज रिप्लिका। म त रिप्लिका मेकर पनि हो, नेसनल म्युजियममा गर्थेँ म पहिला होइन।
हजुर।
त्यसले चाहिँ तपाईँले संसारभरि प्रचार प्रसार गर्न सहयोग गर्छ क्या।
हामीले विदेशको म्युजियमहरूको त कुरा गऱ्यौँ होइन सर, अब हाम्रो नि सायद खोकनामा नि राम्रो म्युजियम हुनुपर्ने होला या भक्तपुरमा नि राम्रो म्युजियम हुनुपर्ने होला, काठमाडौँमा नि होइन। यी म्युजियमहरूले त हाम्रो त नेवारी कला संस्कृतिहरू, मूर्तिकलाहरू, जुन पनि चित्रकला भनौँ, सबैलाई त संरक्षण गर्नुपर्ने होइन। कतिको हामीले चाहिँ संरक्षण गर्न सक्सेस भएका छौँ?
हामी यत्रो वर्षको आर्टलाई संरक्षण दिन लागिरहेछौँ, जुन राम्रो पनि हो।
हजुर।
त्यो बाहेक पनि अर्को एउटा लुप होल छ क्या।
हजुर।
त्यो मूर्तिहरू, त्यो कलाहरू, त्यसलाई स्पार्कलिङ गर्ने चाहिँ सोचेन क्या। त्यसलाई कसरी चम्काउनु त, हाम्रो कल्चरलाई कसरी रिभाइभ गर्ने, हामीले बनाएको मूर्तिहरूलाई संसारभरि कसरी चिनाउने, त्यो पनि सोध्नु पऱ्यो नि। त्यसलाई स्पार्कलिङ गर्नु पऱ्यो नि। त्यो विधि चाहिँ हामीले ल्याक भइरहेछ क्या। त्यसको लागि हामी आर्टिस्टहरू एकजुट हुनु पऱ्यो। अहिले पनि त्यो हामी बनाउन सक्छौँ, त्यही विधिबाट बनाउन सक्छौँ, त्यो पनि खतरा पनि बनाउन सक्छौँ। तर हामीले सपोर्ट सिस्टम चाहियो क्या। हाम्रो सपोर्ट सिस्टम बिग्रियो भएको कारणले चाहिँ हामीले त्यो पहिला जति क्रिएट भयो अहिले त्यति क्रिएट भएको छैन होइन, संरक्षण पनि गर्न सकेको छैन अझै भनौँ न। भनेपछि अहिले जन्मेको आर्टिस्टहरूलाई पनि एकदमै सपोर्ट चाहिँ चाहिन्छ है, किन त्यही आर्टिस्टले पछि इतिहास राख्ने हो होइन। अहिले जस्तै तपाईँको युरोपमा जाँदाखेरि, इटलीतिर जाँदाखेरि एउटा मूर्ति हेर्नलाई संसारभरिको मान्छे टिकट काटेर होइन, त्यत्रो होटेलमा बसेर त्यत्रो रेस्टुरेन्ट चलाइदिएर हेर्न जान्छ, टिकट काटेर 10-10 हजारको टिकट काटेर जान्छ भनेपछि त्यो मूर्तिले एउटा अहिले त्यो अहिलेको सिभिलाइजेसन पनि बचायो, अनि अहिले मार्केट पनि दियो, सस्टेनेबल पनि भयो सबै आर्टिस्टहरू होइन, त्यहाँ देशै चल्यो नि त।
बचायो,
अनि त्यो सिस्टम फेरि रिभाइभ गर्नुपर्छ कि जस्तो हाम्रो मल्लकालीन लिच्छवीकालीन जुन भएको थियो नि, त्यो त एउटा गोल्डन पिरियडमा पुगिसकेको चिज हो नि त। हामी त्यो बेला त्यही मूर्ति देखाएर संसारभरि टुरिस्टलाई हामी भित्राइरहेका छौँ भने त्यस्तो कल्चर फेरि पनि बनाउन सक्छौँ हामी। अहिले पनि गभर्मेन्टले एकछिन मैले प्लानिङ गरेको, बाटो बन्न रोकिदिउँ, विकासको सबै कुरा रोकिदिउँ, जति पनि बजेट खर्च भइरहेछ 10 वर्ष ल सबै आर्टिस्टहरूलाई राखेर उसको इच्छालाई बुझेर हामी काम गरौँ, सबै सम्पत्ति आर्टमा खनौँ एकछिन फेरि।
हजुर।
अब हेर्नुहोस् 10 वर्ष के हुन्छ होला। मैले बाटो बनाएको देखेको म बच्चादेखि नै 40 वर्ष भएपछि अहिलेसम्म बनिरहेछ, सिधा पनि छैन।
हजुर।
त्यो अझ वर्स्ट कन्डिसनमा छ अझै कुरा गर्दा होइन। तपाईँले एउटा खतरा मूर्ति बनाउनुहोस्, संसारभरिको मान्छेहरू बाटो नभए नि हिँडेर आउँछ ल, गाडी चाहिँदैन त्यहाँ, हिँडेर आउँछ क्या, बाटो नभए बाटै खोज बनाएर पनि आउँछ क्या। भनेपछि त्यो आर्ट चाहिँ बनाउनु पऱ्यो भन्नु खोजेँ कि। त्यसरी चाहिँ अनि सोच्न थाल्यो भने चाहिँ अनि बल्ल नेपाली आर्टिस्टहरूको पनि प्रमोसन हुन्छ होइन।
हजुर।
किन नेपाली आर्टिस्टहरूको आर्टिस्टहरू कस्तो हुन्छ भने क्यारेक्टर साइकोलोजी चाहिँ उसले काम गर्नु पाए पुग्यो उसलाई, उसलाई बस्नु पनि छैन, खानु पनि छैन, उसलाई सर्भाइभ हुनलाई खाना खाए पनि पुग्ने टाइपको मान्छे हुन्छ कि उनीहरूको नेचर बाई नेचर है। अनि उनीहरूले भनेको चिज बन्यो भने उनीहरूले प्राणै दिन्छ क्या। उसको भाइब्रेसनले डिमान्ड गरेको चिजलाई सपोर्ट गर्यो भने त उसले हामफाले काम गर्छ नि, उसलाई लोभ सोभ केही पनि हुँदैन। भने एउटा आर्टिस्टलाई सबैले सपोर्ट गर्यो भने तपाईँ त्यो आर्टिस्टले के गर्छ भन्ने कुरा आउँछ क्या। अहिले त मान्छेहरू 90% मान्छे आर्टिस्टहरू त कोल्याप्सै छ, सस्टेनेबलै छैन अहिले।
कोल्याप्सन हो, छैन।
अनि फेरि जो चाहिँ सस्टेनेबल छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको अरूको कन्ट्रोलमा बस्नु पनि हुन्छ, अरूको कन्ट्रोलमा, जुन चाहिँ आर्टिस्टहरूको फ्रिक्वेन्सीले माग्दैन त्यो कुराहरू।
डिपेन्ड
उनीहरू पनि एउटा हाई फ्रिक्वेन्सीमा बसिरहेको मान्छेले अर्को अर्को फ्रिक्वेन्सी मान्छेले कन्ट्रोल गर्न सक्दैन। त्यही भएर राजा महाराजाहरू आर्टिस्टहरू झगडा भन्ने कारण त्यही हो, पहिल्यैदेखि नै हात काटिदिन्थ्यो पहिला, मान्छे मारिदिन्थ्यो आर्टिस्टहरूको इगोले नि।
हो,
आर्टिस्ट राजाको इगो र आर्टिस्टको हाई फ्रिक्वेन्सी चाहिँ मिटै हुँदैन, झगडा हुन्छ त्यहाँ।
मिट्यो।
अहिले बर्निनी हेर्नु, कारवाजीहरू हेर्नुहोस्, राजालाई मार्दै हेर्नु उनीहरू त, कारवाजीले त राजालाई उडाइदियो नि त।
ए
त्यस्तो इगो हुन्छ कि, इगो भन्दा त्यसको हाई फ्रिक्वेन्सी हुन्छ क्या। अनि त्यसो एक अर्काको फ्रिक्वेन्सी चाहिँ एकदमै प्यारल भएर जानुपर्छ क्या सपोर्टिभ सिस्टममा चाहिँ, इगो आउनु भएन क्या।
हो, त्यो यही इगो या प्यारल जाने कुरामा चाहिँ सर हाम्रो अब गभर्मेन्ट सिस्टमबाट चाहिँ आर्टिस्टहरूलाई कसरी सपोर्ट गर्ने र जसको कारणले नेपाललाई चाहिँ आर्ट पर्यटनको लागि हुन्छ नि, कला पर्यटनको लागि चाहिँ प्रवर्धन गर्नलाई सपोर्ट होस्, कस्तो खालको पोलिसीहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब भने आर्टिस्टहरू अलिकति यो सिस्टममा जाँदैन कि, जस्तै हाम्रो यो टेन्डर सिस्टमदेखि लिएर पेपर वर्कहरूदेखि दर्ता गर्नुपर्ने त्यो झन्डै लिनै खोज्दैन आर्टिस्टले। आर्टिस्टले त सोच्न साथ त्यो सोचेको चिज इम्प्लिमेन्ट होस् भन्नुले डाइरेक्ट आर्ट गर्ने हो नि त। मैले सोचेको चिज अहिले यहाँ अहिले म बन्न सक्छु, किन मैले अरू ठाउँ जानु पऱ्यो भन्ने कुरा आउँछ होइन। तर उसको सोचाइ त ठुलो हुनसक्छ नि त, त्यहाँ चाहिँ सपोर्ट चाहियो। जस्तै मैले एउटा मूर्ति बनाउन इच्छा गरेँ, जस्तै मैले एउटा इच्छा अहिले के गरिरहेको छु भने साँच्चैको भित्रको इच्छा क्या, मेरो मनलाई मैले सोचेँ त कस्तो किसिमको मूर्ति बनाउन मन लाग्छ ल भनेर सोद्धाखेरि म मेमोरीतिर जान्छु नि त होइन, फ्युचरिस्टिक भन्दा म मेमोरीतिर जान्छु।
हजुर।
मेरो लाइफमा भएको मेमोरी इच्छाहरूलाई चाहिँ मैले एउटा चिजमा बाउन्ड गर्नुपर्छ एज अ मूर्ति फर्ममा भनेर सोध्छु। अब मेरो बच्चादेखि के इच्छा थियो भने मेरो बाउ आमालाई चाहिँ संसार घुमाउने इच्छा थियो, जुन चाहिँ मैले गर्न सकिनँ होइन।
हजुर।
अनि मलाई यस्तो कल्पना गर्छु कि मेरो बाउ र आमाको सँगै राखेको मूर्तिहरू बनाउँछु, म नेवारको छोरा एउटा खर्पन बोकेर मूर्ति बनाउँछु आफ्नै सेल्फ, अनि मेरो बाउ र आमा चाहिँ एउटा स्पिरिचुअल फर्ममा गएर चाहिँ हाम्रो त्यो पूजापाठमा बसिरहेको बनाउने। हाम्रो 85 इयर्स पुगेपछि हामीले चाहिँ जङ्गु गर्छ, त्यो जङ्गु भनेको निर्वाण एउटा हुन्छ नि, एउटा स्पिरिचुअल लेभलमा पुगेको हो नि त, त्यो अनुसार उनीहरूले देवताको रूपमा मान्छौँ।
ओ हजुर।
मेरो इच्छा चाहिँ एउटा खर्पनमा राखेको बाउ आमा चाहिँ त्यो जङ्गु गरेको मूर्ति चाहिँ न्युयोर्कको टाइम स्क्वायरमा हुनु पऱ्यो, जुन चाहिँ मैले ल यो अमेरिका भनेर देखाएको हुनु पऱ्यो भनेको मेरो इच्छा त मेरो बाउ आमाले संसार घुमाउने हो।
ओ
त्यो इच्छा बोकेको मूर्ति एउटा नेवारको मूर्ति न्युयोर्क सिटीमा त्यो टाइम स्क्वायरमा बस्यो भने त हरेक नेवार कल्चर त्यहाँ आउने भयो। अब कल्चर मात्रै होइन, मेरो बाउ आमाको एउटा स्टोरी, मेरो स्टोरी, त्यसपछि ऊ एउटा हाम्रो बाउ बाजेले भगवान् हेर्ने एउटा जुन हाम्रो सिस्टम छ त्यो अमेरिकामा उता नहोला, त्यो सिस्टम त्यहाँ जगाउनु छ मलाई। बाउ आमा भनेको भगवान्को रूप हो है।
ओ अँ।
85 वर्षपछि हामीले भगवान्को रूपमा मानेर उहाँलाई पूजापाठ गर्छौँ, त्यो ज्वेलरीदेखि लिएर सबै उहाँको पूजापाठमा राख्छौँ। त्यो सबै सिस्टम त्यहाँ रहेपछि हामी एज अनुसार हामी स्पिरिचुअल फर्ममा जान्छौँ भनेको मतलब हाम्रो फ्रिक्वेन्सी चाहिँ कस्मिक एनर्जीसँग मिल्न खोजिरहेको हो नि त। त्यो कस्मिकलाई भगवान् मान्छौँ हामीले होइन, त्योसँग जोड्नु पऱ्यो कि हाम्रो सबै धर्महरू सबै फ्रिक्वेन्सीहरू सबै कस्मिक नै हो क्या, त्यसको रिफ्लेक्सन हो।
हजुर। हजुर। हजुर।
त्यो कुरा बुझ्नु पऱ्यो। त्यही भएर मेरो बाजेहरू जति बुढा हुँदै गयो धर्म देउता मान्दै जान्छ, किन भन्दाखेरि उसले बुझ्दै गयो नि त, अन्डरस्ट्यान्डिङ गर्दै गयो त्यो इनर्जीको बारेमा।
बुझ्दै। हजुर।
अनि त्यो इनर्जीलाई चाहिँ फकाएर चाहिँ हाम्रो उसको जेनेरेसनलाई चाहिँ राम्रो होस् भनेर चाहिँ बाबुआमाले चाहिँ पूजा विधि गर्ने हो, मेरो सन्तानलाई राम्रो होस्। त्यो सबै त्यो लागेर त हामी यहाँ यति राम्रो बसिरहेको छौँ नि।
हो।
नत्र त्यो बेलाको लाइफ र अहिले लाइफ हेर्नु कति हामी फेसिलिटेड छौँ होइन। त्यो सबै बाउ बाजेदेखि गुरुजीहरू हुन्छ नि मन्दिरको, सबै उनीहरूले मन्त्र पढेर लोक कल्याणको लागि मन्त्र भाइब्रेसन छोडेर हुन्छ क्या।
हो। हो।
जस्तै यो टिबेटकोदेखि लिएर यताको सबै गुरुजीहरू के मन्त्र पढेर बस्छ त 24 घन्टा, किनभने त्यो वेब क्रिएसन गरेर चाहिँ सबै मान्छेहरूलाई चाहिँ राम्रो होस् भनेर त्यो मन्त्र गुन्जाइरहेको क्या, त्यो चाहिँ बुझ्नु पऱ्यो।
ए हो। सर, अब हजुरले भर्खरै चाहिँ कसरी भन्नु हाम्रो एन्सेस्ट्रीलाई जसरी रेस्पेक्ट हामीले गर्न सक्यौँ भने जुन चाहिँ अमेरिका या अरू वेस्टर्न कल्चरमा जुन चाहिँ एन्सेस्ट्रीलाई रेस्पेक्ट नगर्ने चलन जस्तो देखियो, त्यो चाहिँ हाम्रो स्पिरिचुअलिटीमा भन्ने कुरा आयो नि त होइन, आध्यात्मको अनि मानसिक स्वास्थ्यको कुराहरू पनि आयो नि त यो कुरामा त, पिस फाइन्ड गर्न खोज्ने भन्ने कुरा। यसलाई चाहिँ नेपालमा पर्यटनलाई चाहिँ ल्याएर यो मूर्तिकलाहरू देखाएर या यसरी नै चाहिँ हामीले प्रबन्धन गर्न सक्छौँ, जसरी तपाईँले चाहिँ न्युयोर्कमा गर्ने भन्नुभयो, त्यसरी चाहिँ नेपालको कन्टेक्समा।
नेपालमा अलरेडी छ होइन, हामीले इन्फ्लुएन्स गर्नु पनि बाहिरको लागि जब बाहिर घन्टी बज्छ बल्ल नेपालीले सुन्छ कि यहाँ यस्तो चलन छ कि म फेमस हुन बाहिर फेमस हुनु पऱ्यो पहिला, अनि बल्ल मान्छेले नोटिस गर्ने भयो ए बिजी मर्ज हुनु के रहेछ।
हजुर। हजुर। अँ।
अनि म एउटा इनर्जी हो, त्यस्तो इनर्जी कति छ कति छ जसले चाहिँ सबै राम्रो होस् भन्नलाई काम गरेर आउँछ होइन।
हजुर।
अनि त्यो चाहिँ बाहिर नभएको ठाउँमा भएको राम्रो कि बल्ल अनि हाइलाइट हुन्छ कि।
मलाई चाहिँ यस्तो पनि लागिरहेको छ कि हाम्रै नेपाली युथहरूले पनि हाम्रै कला संस्कृति त जो आएको छैनन्, बिर्सिन थालिसके नि त, हामीले आफ्नै ठाउँमा त बचाउनु नि पर्यो नि त होइन यो।
हजुर हजुर, यहाँ चाहिँ अलरेडी भाइब्रेट छ, इन्फ्लुएन्स पनि छ, मान्छे बाहिरको इन्फ्लुएन्सहरू पनि परेको छ होइन।
हजुर।
तर मैले एउटा के भन्न चाहन्छु भने जस्तै यो विदेशमा भएको नाति र बाउ बाजेसँग बसेर काम गरिरहेको बच्चाहरू र नेपालमा नाति र छोरासँग बसिरहेको फ्यामिलीहरूमा के फरक छ भन्ने कुरा पनि फिल गर्नुपर्छ कि। जस्तै तपाईँले जति पनि मेमोरी कमायो नि लाइफमा, सिक्यो हरेक कुराहरू, तपाईँको मर्दाखेरि चाहिँ तपाईँ दिएर जाने एउटा इच्छा हुन्छ कि काहीँ डप होस्, काहीँ त्यो प्लेटिङ होस्, अनि त्यो उसले आफ्नो नाति देख्छ क्या।
हजुर। हजुर। हो।
नातिले म सबै चिज सिकाएर जान्छु, नाति र बाजे साथी हुन्छ कि त्यसपछि, बुझ्नुभयो?
जान्छु। हो।
एउटै एउटै भाइब्रेसनमा उनीहरू बसिरहेको हुन्छ। नातिको भाइब्रेसन बाउको भाइब्रेसनमा, बाजेको भाइब्रेसनमा कन्भर्ट हुन्छ। उसले सबै शिक्षा शिक्षा त्यहाँबाट पाउँछ, सिकेको कुराहरू होइन। त्यो बच्चाको एक्टिभनेस र बाहिरको बच्चाको एक्टिभनेस त्यहाँ फरक पर्छ क्या। उसले संस्कार पनि सिक्छ, कल्चर पनि सिक्छ, ल्याङ्ग्वेज सिक्छ, सबै सिक्छ नि त।
हो।
बाउ बाजेसँग त्यति टाइम पनि हुन्छ कि फेरि।
हुन्छ।
त्यो बाहेक हाम्रो यो नेचुरल फेनोमेना नै यस्तो क्या, बाजे र उसको मिट गर्नलाई नै उनीहरूको रिटायरनेस र उसको बिगिनिङ सुरु हुन्छ क्या। अनि त्यहाँ फेरि नयाँ लाइफ सुरु हुन्छ क्या। त्यसरी ग्रोथ भएको लाइफ र अब स्क्याटर भएर बसेर एक्लै बसेको लाइफ बेटर, त्यो सोध्नुपर्छ हामीले चाहिँ।
हाम्रो चाहिँ जस हाम्रो कल्चरमा भएको बुवा आमासँग, हजुरबुवासँग बसेको चाहिँ यसले चाहिँ आफ्नो कल्चर संस्कृति बचाउन सक्छ भन्ने मेमोरी स्टोरहरू भयो।
हजुर, मेमोरी स्टोर भएको धेरै क्या। हाम्रो मानव जीवनको मुख्य कर्म नै मेमोरीहरूलाई चाहिँ मेमोराइज गर्ने हो नि त।
हजुर।
जस्तै हाम्रो ब्रेन जसरी बनेको छ होइन, सिस्टम त यसको मेन काम के भन्दा स्टोर गर्ने भयो।
स्टोर गर्ने।
तपाईँले जति पनि लाइफमा मेमोरी कमायो तपाईँको दिमागमा स्टोर हुन्छ। जस्तै अहिले एलन मस्कले उसको छोरालाई चिप राख्न लगाइदियो दिमागमा, किन भन्दाखेरि उसको लाइफमा घटेको घटनाहरू सबै मेमोरीहरू चाहिँ स्टोर होस्।
अँ।
यदि त्यो बडी मरेर गयो भने त्यो चिप अर्कोमा राखिदियो भने फेरि रिभाइभ हुन्छ त्यो मान्छे। Who are you भनेपछि you are the past life. ए म यहाँ गएको भनेको जस्तै गुरुजीहरू रिइन्कार्नेसन हुन्छ, उसले त्यो रिइन्कार्नेसनमा पनि अर्को लाइफमा पनि त्यो मेमोरी सबै राख्यो भने त उसको रिइन्कार्नेसन भयो। त्यत्रो लागि त्यत्रो तपस्या गरेर आउँछ भनेपछि सबै चिज अहिले हेर्नु डाटा कन्भर्सन नै त्यो कन्भर्ट नै हो क्या।
ए हो।
तपाईँको डाटालाई अर्को डाटामा कन्भर्ट गर्दा तपाईँ अमर हुन्छ क्या। सबै मान्छे अमर बन्नु खोजिरहेको हो नि त, देउता दाना तपस्या गरेर अमर बन्नु खोज्छ माग्छ।
हो।
अमर भनेको यही हो क्या, तपाईँको मेमोरी ट्रान्सफर।
ए।
अनि तपाईँको बडी त चेन्ज हो, पछि तपाईँको मेसिन पनि हुनसक्छ। तपाईँ त्यो मेमोरी मेसिनमा कन्भर्ट गरिदियो भने रोबोट तपाईँ हुनसक्छ, किन मेमोरी त्यहाँ छ नि त तपाईँको।
हजुर। हो। हो।
त्यही भएर हामीले सकेसम्म अहिलेको लाइफ भनेको मेमोरीलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी वान डे मेमोरी ब्युटिफुल बनाउने, त्यो तपाईँको ब्युटिफुल मेमोरी राम्रो हो कि भने चाहिँ मनले भन्छ क्या राइट रङ। त्यो राम्रो काम गर्नुहोस्, नराम्रो काम तपाईँले त्यहीँ राइट रङ भनिसकेको हुन्छ भने राम्रो मेमोरी कमाउनुहोस् भन्नु खोज्छु कि म चाहिँ।
भनिसक्यो। हो। सर अब चाहिँ अलिकति हामी चाहिँ वातावरणतिर जाउँ होइन। मूर्तिकारहरूले चाहिँ वातावरण संरक्षण गर्नुपर्छ होइन। अब कला संस्कृति संरक्षणको कुरा आएन, वातावरण संरक्षण सम्बन्धी सोच्नुहुन्छ कि हुन्न?
मूर्तिकारले एउटा कुनै पनि मूर्ति बनाउनु खोज्यो भने उसले सकेसम्म ढल्को बनाउँछ मेटल, जसको लङ लाइफ होस्, ऊ त्यो कहिले पनि नबिग्रोस्, उसले मेटेरियलै त्यस्तो चुज गर्छ क्या।
हजुर। हजुर। हजुर।
अनि अहिले आएर चाहिँ मान्छेले प्लास्टिकहरू कुहिँदैन भन्छ होइन, अहिलेको आर्टिस्टहरूले त्यो कुरा समात्ने हो क्या, त्यो पनि बिग्रिँदैन, ठिकै छ त्यस्तै मेटल चुज गरौँ नि त हामी, कहिले पनि नबिग्रिने मेटल।
हजुर हो। हो।
जति पनि फेरि प्लास्टिक भनेको यो नेचरै हो क्या, नेचरबाट निक्लेको चिज हो। त्यसलाई प्युरिफाइड फर्ममा ल्याएर चाहिँ यो नकुहिने नकुहिने भनेर छानेर हामीले बनाएको चिजलाई मान्छेले मिसयुज भयो नि त, जहाँ पायो त्यहीँ फाल्यो, जहाँ पायो त्यो चिजले फेरि त्यसलाई रिभाइभ गरेर काम गर्न सक्यो भने चाहिँ इभन प्लास्टिकभित्र पनि एउटा त्यो लङ लास्टिङवाला तत्त्वहरू बन्न सक्छ कि, कहिले पनि बन्न सक्छ कि त्यो चिजहरू चाहिँ।
हजुर। हो।
त्यसरी मूर्ति बनाएको अझै राम्रो, त्यसले चाहिँ इन्भाइरोमेन्ट पनि सफा गर्ने भयो, त्यसको भ्यालु राइट ठाउँमा पनि पर्ने भयो।
हजुर।
के थाहा सुनभन्दा महँगो हुनसक्छ इनकेस त्यो प्लास्टिक मूर्ति बन्यो भने होइन।
हुनसक्छ। बन्यो भने हो। सर अनि त्यो हजुरले त र मेटेरियल्सहरू नि अस्ति मलाई आँखी झ्याल देखाउनु भएको थियो होइन।
त्यही भएर हजुर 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 हजुर
एउटा ब्रासको बनाउँछु भन्नुभयो, एउटा प्लास्टिकको बनाउँछु भन्नुभयो, माटोको बनाउनुहुन्छ होइन।
हजुर हजुर।
के के चाहिँ र मेटेरियल्सहरू चाहिँ तपाईँले मूर्ति बनाउन युज गर्नुहुन्छ?
अब हाम्रो यो तन्त्रमा चाहिँ धेरै जस्तो देवताहरू चाहिँ अष्टधातु, अब मर्करी त जलेर जान्छ, त्यहाँ सातवटा धातु बन्ने भयो, त्यसमा पनि पञ्चधातु पनि बन्न सकिन्छ।
हजुर।
त्यो धातुहरूमा चाहिँ फ्रिक्वेन्सी हुन्छ क्या, जुन चाहिँ मेमोरी फ्रिक्वेन्सी चाहिँ कस्मिक गएर चाहिँ त्यो कनेक्ट भइरहेको हुन्छ क्या त्यो होइन।
हजुर।
जति पनि मन्दिरहरूमा, स्तूपहरूमा त्यो सबै कस्मिक एनर्जीको बेसमै बनिरहेको चिजहरू हो।
हजुर।
त्यसमा चाहिँ त्यस्तो मेटल फर्महरू चाहिँ भएको राम्रो। अनि अर्को चाहिँ हामी ढुङ्गा खोज्छौँ, कडा ढुङ्गा जसको चाहिँ हार्डनेस 7.1 मार्बलहरू त्यस्तोहरू खोज्छौँ।
हजुर।
त्यसको पनि मूर्ति बनाइसकेपछि के हुन्छ भने हामीले ह्युमन प्रोसेसबाट मूर्ति बनाउनु भयो, उसको आकार प्रकार हामीले दिमागमा आइसकेपछि त्यो आकार प्रकारलाई चाहिँ कन्भर्ट गरेको उसको इनर्जीलाई चाहिँ इन्हान्स गर्छ क्या।
इन्हेन्स गरेको।
त्यसको कुन चाहिँ क्यारेक्टरमा कन्भर्ट गर्ने त, मैले भैरवको मूर्ति बनाएँ भने त्यो भैरवको इनर्जी अनुसार म बिटिङ गरेर हुन्छ कि त्यसमा जति इनर्जी मैले ठोक्यो त्यो इनर्जीभित्र डेभलप हुँदै जान्छ।
अनि लास्टमा ठक्क एउटा फर्म भएपछि रोकिन्छ क्या त्यो। त्यो ल अब सिद्धियो यो मूर्ति, अब सिद्धियो भन्नु कारणै त्यो मूर्तिमा भरिपूर्ण फ्रिक्वेन्सी भरिसकेँ मैले, अब काम गर्ने ठाउँै छैन यसमा भन्ने कुरा आर्टिस्टले महसुस गर्छ क्या।
महसुस गर्छ, हजुर।
अनि ल यो मूर्तिमा इनर्जी आयो, अब यो यहाँबाट छुनु हुँदैन भने चाहिँ अब त्यो मूर्तिले रिब्याक गर्छ क्या, त्यो इनर्जी चाहिँ मान्छेले दिन्छ क्या अब। अनि हरेक समय हामीले मूर्ति हेऱ्यो भने भैरवको मूर्ति हो भने तपाईँ भैरवको इनर्जी आउँछ नि, त्यो मूर्तिले तपाईँले लिएर तपाईँ फेरि एक्टिभ हुनुहुन्छ कि। सबै साइन्टिफिक छ क्या।
हजुर।
तपाईँ लो भएकोलाई हेर्नुहोस् त फेरि अब हाई एनर्जीमा पुग्छ।
हो।
अब त्यसलाई पूजा विधिबाट लिने कि तपाईँ फेरि मन्त्र मान्छे धेरै के झुकिरहेको, मलाई मन्त्र आउँदैन भन्छ क्या होइन। त्यो मन्दिरमा गएर मलाई मन्त्रै आउँदैन, म कसरी लिने त्यो इनर्जी भन्छ होइन। तपाईँले भगवान्मा यसो दिँदा चाहिँ हाम्रो हातमा शङ्कर चक्र हुन्छ क्या होइन।
हो हो।
अनि यसलाई जोड्नु पऱ्यो पहिला, किनभने त्यो दुइटा इनर्जी जोड्नु पऱ्यो नि। अनि यो हार्टतिर तपाईँले यसो गरेर नमस्ते गर्ने हो क्या, हार्टको भाइब्रेसनमा टच गर्ने हो खास।
ए हजुर। ए अँ अँ अँ
मान्छे हावामा गर्छ नि त्यो काम गर्दैन त्यसले होइन। त्यो गरिसकेपछि मान्छे यहाँ ढोक्छ, सरेन्डर गर्यो नि त इनर्जीलाई होइन। अनि यहाँबाट कुरा गर्ने हो क्या, हात चिम्लो गरेर मनमा टच गरेर यो हात दुइटा जोडेर च्यानलाइज गरेर कुरा गर्ने हो नि त देवताहरूसँग।
ए ओके अँ
अनि त्यो इनर्जी तपाईँको मनमा भाइब्रेसन आइसकेपछि तपाईँले त्यो इनर्जी फिल हुने हो नि त। अनि तपाईँको हरेक डेली काम चाहिँ त्यसरी चाहिँ काम सुरु हुन्छ क्या।
अँ ए हजुर।
अनि हामीले इनर्जी लिन जाने छैन क्या, हामीले एक्सर्साइज गऱ्यो, इनर्जी फाल्यो, तर इनर्जी कसरी लिने जाएन क्या हामीले।
अँ यो भनेपछि यो हाम्रो जुन मूर्तिहरूमा बनाएको मुद्राहरू हुन्छ प्रायः नमस्ते या अर्को हुन्छ नि, त्यो सबैको चाहिँ अर्थ हुन्छ होइन?
डेफिनेटली। खास चाहिँ हामीले पहिल्यै भिजुलाइज गरिसकेको छ मूर्तिकारले, पहिला आफूमा त्यो भाइब्रेट हुनु पऱ्यो नि त।
हो।
अनि हामी तपाईँ मेडिटेसन बसेर चाहिँ पूजापाठ गरेर चाहिँ त्यो मूर्ति बनाउनु अगाडि नै हामीले चाहिँ ध्यान गर्छ एकछिन। अनि हामीले त्यो कल्पनालाई चाहिँ एकदमै भित्रदेखि चाहिँ आउँछ, त्यसले बाहिर मात्र बनाउने हो। अनि तपाईँको भाइब्रेसनले आफै अटोमेटिक बन्दै जाने हो क्या त्यो चिज चाहिँ।
ए
म मूर्तिकार भए मैले यस्तो बनाउनु सोचेको हुँदैन कहिले, वाह मैले सोचेँ भन्दा खतरा मूर्ति बन्यो भन्नु मतलब अर्को फ्रिक्वेन्सीबाट चलिरहेको हो नि त म होइन।
अँ चलिरह
तपाईँको गीत गाउने मान्छेले पनि वाह गीत गायो खतरा, एउटा हिट गीत गायो ल, पिकमा पुग्यो एउटा गीत होइन, सेकेन्ड गीत गाएर हुँदैछ मलाई त्यही पिकमा सेकेन्ड गीत गाउँदा थर्ड गीत गाउँदाखेरि हेरौँ भने तपाईँ पनि चुजन हुन्छ त्यो इनर्जीले होइन। त्यही भएर चुजन भएको बेला चाहिँ लिन सक्नुपर्छ कि त्यो पूजा विधिबाट एकदमै त्यो चाहिन्छ कि त्यो आफूले त्यो क्रिएटिभ कस्मिकसँग लिएर चाहिँ गीत फुराउने, सधैँ गीत फुर्दैन भए त होइन।
हजुर। फुर्दैन।
मान्छे गीत नफुरेर डिप्रेसन गएर ड्रग्स खाने हो नि त मान्छेहरूले, अर्को डाइमेन्सन चिन्नु खोज्छ नि त होइन, त्यसले पुग्दैन।
हो। पुग्दैन।
त्यसलाई थाहा छ कि त्यो अर्को डाइमेन्सनबाट आएको त्यो फुरेको गीत भनेर उसले नपाएपछि मान्छे बौलाउँछ, अनि अर्को डाइमेन्सन खोज्छ कि उसले, बुझ्नु भएन?
हो।
भनेपछि सबै चिज चुजन हुन्छ क्या। त्यही भएर तपाईँको फ्रिक्वेन्सी चाहिँ अन हुनु पऱ्यो भन्नु खोजेँ।
हो। हाम्रो यो अघिकै कुरामा जोड्छु होइन सर, हजुरले अष्टधातुको कुरा गर्नु, पञ्चधातुको कुरा गर्नुभयो नि होइन, यो धातुहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ होइन? हजुर, यहीँ पाइन्छ।
धातु त सबै देशमा पाउँछ, तर धातुको पनि तपाईँको एज हुन्छ क्या।
ए हजुर।
कुनै एन्टिक धातुहरू हुन्छ, कुनैमा त्यो धातुहरूमा पहिल्यैदेखिको हिस्ट्रीहरू चाहिँ डबहरू बसिरहेको हुन्छ क्या, भाइब्रेट भइरहेको छ नि त साउन्डहरू सबै चिज, त्यसमा भाइब्रेट हुने।
हो।
हामीले सुनलाई चाहिँ एकदमै प्योर मान्छौँ क्या। सुनलाई प्योर मान्नु काम चाहिँ त्यसको न खिन्छ त्यो, न कुहिन्छ, त्यो आफैमा एकदमै प्योर भाइब्रेट हुने सफ्ट मेटल हो क्या त्यो, जसले चाहिँ हामीले ज्वेलरी बनाएर लाउँछौँ नि।
नपाइन्छ। हो।
मान्छेले भन्दाखेरि डेकोरेटको रूपमा लिएर पनि मैले विदेशीहरूले डेकोरेटमा लिएला, तर नेपालीहरूले त्यो ज्वेलरी कानभरि राख्ने, नाकमा राख्ने, ओठमा राख्ने, अब घाँटीमा राख्ने, हरेक चक्रमा चक्रमा यहाँ कवच कवच माथि माथि राख्ने, तपाईँको मुकुट लगाउने सुनको हुन्थ्यो।
लेला। काठमाडौँ।
त्यो मेरो विचारमा त्यो सुन हुने बेला चाहिँ त्यसले चाहिँ कस्मिक इनर्जी तान्छ होला क्या इन्फर्मेसन।
ए।
जस्तै गुरुजीहरूले धेरै पूजा गर्दा चाहिँ एउटा मुकुट लाउँछ, अझ सुनको मुकुट लाउनु खोज्छ, राजाले सुनको मुकुट लाउँछ, किनभने त्यो मुकुट लगाएपछि त्यो इनर्जी तपाईँलाई चुज गर्छ भन्नु खोजेको क्या।
ए।
राजाले किन राजमुकुट लाउनु पऱ्यो त? त्यो लगाएपछि तपाईँ प्राइम भयो नि त, अनि तपाईँको भगवान्ले चाहिँ तपाईँलाई चुज गर्छ अनि इन्फर्मेसन तपाईँकोमा आउँछ कि। त्यो विधि चाहिँ सुन लाउनु विधि पनि एउटा डेकोरेसनलाई मात्र नभए कि इनर्जीको लागि पनि हो कि। तपाईँ लगाएर भने तपाईँको राजा जस्तो फिल हुन्छ नि, त्यो लाउन साथै सबै लाउन साथै तपाईँको इनर्जी कहाँबाट काम गर्छ कि भन्नु मतलब सबै त्यो चुजन हुनलाई चाहिँ यसले सहयोग गर्छ।
हो। कहाँबाट हो?
त्यो भएर सुन चाहिँ प्योर भन्छ कि हामीले सकेसम्म सुनको मूर्ति बनाएको राम्रो होइन।
हो।
अब मेरो इच्छा पनि छ ल सुनको मूर्ति बनाएर नेपालको मूर्तिलाई क्रिस्टिजको अक्सन हाउसमा लाने, किन अमेरिकनहरूलाई त सुन मनपर्छ। अब उनीहरूले के भन्छ, भ्यालु कसरी दिने भन्ने कुरा आउँछ क्या। जसमा त्यही कुरा जोड्छु, एउटा आर्टिस्टलाई, एउटा आर्टलाई, उसको विचारलाई, उसको कार्य, उसको विधिलाई चाहिँ कति पैसा फाल्ने भन्ने कुरा आउँछ। अक्सन हाउसमा त लिमिटेड छ त्यो कुराहरू।
हो।
होइन? एउटा मूर्तिको 5 करोड होला, 6 करोड होला, मिनिमम 10 करोड त हुनुपर्छ यहाँ अक्सन जानु। त्यो कसरी बढाउनु भन्दाखेरि सुनको मूर्ति बनाइदिने, सुनको 9 करोड 1 करोड मेरो भ्यालु अक्सन हाउसमा छिर्यो नि। भन्दै त्यो मेटेरियलले पनि हामीले भ्यालुको रूपमा लिएर काम गर्न सक्छौँ आर्टिस्टले भन्नु खोजेको कि हाम्रो नेपालमा भएको सुन चाँदी हिरा मोती सबै आर्ट फर्ममा लगेर अक्सन हाउसमा छिराउन सक्छौँ, त्यसको भ्यालु लिन सक्छौँ। अहिलेको त त्यत्रो महँगो हाई इनर्जी भएको सुन डायमन्डहरू त मान्छे लगाउन पनि सक्दैन।
सक्दैन।
तपाईँको ल 25 क्यारेटको डायमन्ड लगाएर हिँड्नुहोस् बाटोमा के भन्दो रहेछ होइन, आफ्नो अङ्गभङ्गै हुन्छ नि, मान्छे मारिन्छ नि। त्यही भएर त्यो इनर्जी थाम्न सक्दैन भन्ने कारण त्यही हो क्या। जस्तै डायमन्ड तपाईँको ल ठुलो डायमन्ड, ठुलो ढिका डायमन्ड तपाईँ घरमा राख्नुहोस् के हुन्छ तपाईँले? सक्छ सक्दैन राख्नु सक्दैन, सक्छ तपाईँ थाम्नै सक्दैन त्यो इनर्जीलाई। त्यही भएर हरेक ठुल्ठुलो डायमन्डहरू, ठुल्ठुलो सुनहरू चाहिँ त्यसको स्थान भनेको भगवान्को मूर्तिको शिर हो क्या। जस्तै यहाँ क्राउनमा यत्रो डायमन्ड लाउनुहोस्, भगवान् बनाइदिनुहोस्, त्यसलाई म्युजियममा राखिदिनुहोस्, इन्टरनेसनल म्युजियम। त्यस्तो मूर्तिहरू जाओस् न अहिले, किन चोर्नु पऱ्यो? अहिलेको सुन लग न, अहिले लिभिङ आर्टिस्ट कति छ, उनीहरूले बनाएको 100 किलो सुनको मूर्ति डायमन्ड भएको जडेको मूर्ति ल म्युजियममा राख्नु त, म्युजियमको भ्यालु कहाँबाट कहाँ पुग्छ? सबै लुकेर बसिरहेको छ सुनहरू, किन लुकाउनु पऱ्यो? Make it as a product होइन, त्यसो जान सकिन्छ। नेपालको अर्को बाटो चाहिँ त्यो पनि है, नेपालको आर्ट सिनेरीमा चाहिँ तहल्का मचाउने अर्को अक्सन हाउस छ, जुन चाहिँ यसरी जान सकिन्छ।
हजुर,
यो आइडिया मात्र हो, अरूले इम्प्लिमेन्ट गर्नु मिल्छ। मैले खुला भनिदिन्छु, मलाई त्यसो केही पनि छैन होइन, सिक्रेट राख्नु छैन, जहिले गरे पनि हुन्छ। तर यो चाहिँ एउटा बाटो हो भन्नु खोजेको। लुकाइ लुकाइ किन बेच्ने, देखे।
सर अब अरू चाहिँ कस्तो भने मैले चाहिँ कति ठाउँमाहरू चाहिँ मूर्तिहरू फुटेर त्यत्तिकै फ्यालिरहेकोहरू देख्छु होइन, कतिकै अब त्यो आँखी झ्यालहरू टुटालहरू त्यत्तिकै फ्यालिरहेको हुन्छ होइन। तिनीहरूलाई चाहिँ आर्टिस्टहरूले कसरी रिभाइभ गर्न सक्छन् या खोजिरहेका छन् कि छैनन् काठमाडौँमा होइन? तिनीहरूलाई प्रोटेक्सन त दिनु पऱ्यो नि, त्यो त इतिहास हो नि त, त्यसमा नि इनर्जी फ्रिक्वेन्सी छ।
यसमा विधिवत जानुपर्ने भयो कि यहाँ चाहिँ के भयो भने जस्तै कुनै राजाहरूको नाक भाँचिरहेको छ, मैले देखिरहेको हुन्छु, म आफै गएर बनाइदिउँ मन लाग्छ क्या।
हजुर,
त्यो त सानो हो नि त होइन। जङ्गबहादुरको तपाईँको तरवाल सरवाल त्रिपेसै उडाइदिएछ। म आफै लाग्छ यो यस्तो राम्रो आर्टिस्टले बनाएको हाम्रो मूर्तिलाई किन यसरी बिगारेको? जङ्गबहादुर नहेर्नुहोस् न, जङ्गबहादुरको एउटा इनर्जीलाई हेर्नुहोस् होइन। जङ्गबहादुरभित्र पनि एउटा पोजिटिभ पनि थियो, नेगेटिभ इनर्जी थियो होला। मान्छेले नेगेटिभ इनर्जीलाई जजमेन्ट गर्ने होइन, पोजिटिभ हेर्नुहोस् पहिला। नेगेटिभले पोजिटिभले कति इन्हान्स गराएको छ। जस्तै जङ्गबहादुर नभए भए तपाईँको अहिले एभरेस्ट पनि हुँदैन थियो, यता लुम्बिनी पनि हुँदैन थियो। उसले जति एक्सपान्ड कसले गराएको छ, एक्सपान्डको रूपमा है, ऊ राम्रो नराम्रो हेर्नु खोजेन। इनर्जीले फेरि राम्रो नराम्रो पनि भन्दैन, हामीले बनाउने त्यो राम्रो नराम्रो चिज होइन। त्यो इनर्जी चाहियो कि अहिलेको तपाईँको राजनीतिक क्षेत्रमा हेर्नुहोस्, त्यो इनर्जी हो मान्छे को छ, त्यस्तो हुनुपर्छ प्रधानमन्त्री। उसले त संसार हल्लाइदियो भने ब्रिटिसमा त्यत्रो शान छ हेर्नु उहाँको कारणले। मैले उहाँको बारेमा कुरा गर्न खोजेँ कि उहाँको इनर्जीको बारेमा कि अहिलेको राजामा त्यो इनर्जी छ कि छैन? राजाले चुज गर्ने हो कि राजाले चुज गर्ने हो? मैले भने हाम्रो विधिमा छ नि, जस्तै देउताले राजाले चुज गर्छ लोक कल्याणको लागि, राजाले मन्त्रीलाई चुज गर्छ, मन्त्रीले सैनिकहरूलाई चुज गर्छ, उनीहरूले मान्छेहरूलाई चुज गर्छ सर्टेन कामको लागि। उल्टो भएको छ कि मान्छेले राजालाई चुज गर्ने, सुहाउने कुरा पनि होइन त्यो, लाज लाग्ने कुरा पनि हो।
सिस्टम,
अनि त्यसरी राजा आउने पनि होइन, होइन, राजा डिजर्भ हुनु पऱ्यो नि त। जस्तै अहिलेको यहाँको राजनीति क्षेत्रमा कि मन्त्री चुज गर्ने कि राजा चुज गर्ने? तपाईँ आफू भन्नुहोस्, राजा मनपर्छ कि मन्त्री मनपर्छ भन्छ? राजा र मन्त्री भनेको पद हो। जस्तै मन्त्रीहरू अहिले चुज गऱ्यो भने सर्टेन टाइमको लागि हो, 5 वर्षको लागि हो। राजा भनेको सधैँको लागि हो। राजा त्यसरी बिल्डअप भयो नि त होइन। मन्त्री पनि त्यो जोसुकै होस्, राजा भेटाउनु पऱ्यो, राजाको क्वालिटी हुनु पऱ्यो खोजेको कि मन्त्रीको क्वालिटी आउने होइन कि म 5 वर्ष काम गर्छु भाग्छु भने त्यस्तो होइन नि।
जो
देश बनाउने हो भने त राजा भेटाउनु पऱ्यो क्या, जोसुकै आर्ट त्यस्तो हुनु पऱ्यो क्या।
आर्ट त्यस्तो
मेरो होल लाइफ म यो देशलाई कन्ट्रिब्युट गर्छु।
हजुर,
म जन्मेकै राजा मैले देशको राम्रो गर्नलाई भनेर आउनु पऱ्यो कि। सर्टेन स्वार्थको लागि आयो भने त त्यही 2 वर्ष त्यो टिक्ने मात्रै हो कि।
टिक्ने हो।
त्यो इनर्जी लिएर आउनु पऱ्यो क्या, त्यस्तो इनर्जी चाहियो भन्नु खोजेको क्या मैले। फ्रिक्वेन्सी त्यस्तो बनाउनु पऱ्यो, यदि छैन भने पनि बनाउनु पऱ्यो।
सर अब यस्तै इनर्जी त हाम्रो मूर्तिकलामा या चित्रकलामा पनि चाहिएको छ नि त, प्रायः आर्टिस्टहरू पलायन भइरहनु भएको छैन।
डेफिनेटली।
अब हामीले नेपालमै आर्टिस्टहरूलाई राखिरहनलाई या युवाहरूलाई चाहिँ आर्टिस्ट बन्नलाई कसरी प्रोत्साहन गर्ने र त्यहाँ पनि यसरी चाहिँ इन्कमहरू गर्न सकिन्छ या आर्टबाट चाहिँ भनेर देखाउनलाई चाहिँ तपाईँ पनि एउटा इक्जाम्पल हो होइन।
हजुर, thank you.
कसरी चाहिँ हामीले युवाहरूलाई चाहिँ त्यसरी इन्सपायर गर्ने त?
अहिलेको नेपालको आर्ट सिनेरियो भन्दा पनि विदेश संसारभरिको आर्ट सिनेरियो के भइरहेछ भने 80% आर्टिस्टहरू मोस्टली कोल्याप्स, सस्टेन हुनु पनि गाह्रो भइरहेछ है। अब देशमा 10-15% आर्टिस्टहरू सक्सेसफुल भएको छ, तर बेस्ड अन कन्ट्र्याक्ट।
कसैले कन्ट्रोल गरिरहेको छ उसलाई, ल तिमी म तिमीलाई सक्सेसफुल बनाइदिन्छु त तिमी मैले भनेको कुरा मान्नुपर्छ, जुन चाहिँ आर्टिस्टहरूले सहन सक्दैन थियो होइन। उसको अर्को फ्रिक्वेन्सी चढ्नु पर्ने हुन्छ, अर्को अर्बिटमा छिरेर घुम्नु पर्ने हुन्छ। उनीहरूले जे जे भने त्यही गर्नु। जस्तै अहिले बलिउडमा हेर सबै हिरोहरूको कन्ट्र्याक्ट हुन्छ, उसले भने जस्तो गर्नु पाउँदैन नि त्यहाँ होइन, सबै डिजाइन भइसकेको हुन्छ, डिजाइन अनुसार चल्नु पनि हुन्छ। कटपुतली जस्तो भयो क्या, हामीले त्यो खोजे पनि होइन, हामीले चाहिँ प्योर सपोर्ट खोजे हो क्या, जुन चाहिँ हामीले गरेको कामबाट चाहिँ पछि देशलाई फाइदा हुन्छ हुन्छ। अब मैले स्वार्थ रूपमा मैले काम गर्छु ल ठिक छ, मलाई 10 करोड रुपियाँको 20 करोड 1 करोड अरबौँको पैसा दिनुहोस्, म त्यसको काम त गर्छु म होइन, म खाने त होइन नि त्यो, ल मलाई धेरै पैसा दिनु न, धेरै काम गरिदिन्छु म, त देशलाई पछि त फाइदा हुन्छ हुन्छ क्या। म मरेर गयो भने त्यो मूर्ति त बस्छ त्यहाँ त्यो लेभलको। भनेपछि अहिले आर्टिस्टहरू जति सक्छ इन्भेस्ट गर्नु आर्टिस्टहरूलाई, उसलाई मन खोले, उसलाई अहिले कमाउनुलाई अहिले खाना खानुलाई टेन्सन नदिनु, उसलाई भरिपूर्ण पैसा फालेर ल मन लागेको चिज गर भने छोडिदिनु, उसले यस्तो मिठो फ्रिक्वेन्सीबाट यस्तो राम्रो काम गर्छ कि मलाई थाहा छ कि त्यो म अनुभव गर्न सक्छु आफूले होइन। उसले देशको लागि कल्याण गर्ने कामै गर्छ कि उसको क्लियर गोलै त्यो हुन्छ, उसलाई के लानु छैन, खतरा खतरा मूर्ति बनाइन्छ भने त्यो मूर्ति बनाएर पछि पर्यटक हो संसारभरिको मान्छे आएपछि पुगेन। ल विजय महर्जनको एउटा खतरा मूर्ति हेर्न आउने मान्छेले यहाँ दिनको हजारजना मान्छे छिर्यो भने नेपाल त आफै डेभलप भने, डेभलप भने त्यसरी हुनुपर्छ क्या। डेभलप भनेको कङ्क्रिट घरहरू बाटोहरू मात्र होइन, त्यो लेभलको डेभलप भयो भने पो एचिभमेन्ट फिल हुन्छ त। यो त प्रब्लम सल्भिङ जब हो नि त, आज खन्ने भोलि टाल्ने, आज खन्ने भोलि टाल्ने, त्यसले चाहिँ देशको चाहिँ विकास भन्दा पनि हाम्रो वेस्ट भएको जस्तो लाग्छ इनर्जी क्या। त्यो बाटोमा कति टाइम लाग्छ, रातो रातो बन्ने चिज हो त्यो, त्यही पनि 40 वर्ष मैले हेरिरहेको छु त्यही बाटो, झन् worse then worse then worse भइरहेको छ, किन यस्तो भइरहेको।
सर अब यो हजुर अब नेवार हुनुभयो, नेवारी कल्चर ट्रेडिसनहरू त मजाले बुझिरहनु भएको छ, मूर्तिकला नि बुझ्नु भएको छ, विदेशको नि एक्सप्लोरहरू गरिरहनु भएको छ होइन। हाम्रो चाहिँ तपाईँले पूर्व पश्चिम विभिन्न अरू जात जातिहरू हुनुहुन्छ नि त, उहाँहरूको चाहिँ कला संस्कृति मूर्तिकलाहरू चाहिँ हेर्नु भएको छ कि छैन?
हजुर डेफिनेटली मैले हेर्छु, म हिमालतिर पनि गएर आउँछु, इभन म टिबेटको पनि हेरेर आउँछु, बाहिरको पनि इन्डियाको पनि हेरेर आउँछु होइन, नेपालको पनि हेर्छु, अनि थाइल्यान्डहरू पनि हेर्छु। अनि मैले यो कार्यविधिमा चाहिँ के फरक छ त, सबैले काम गर्छ, इन्डियामा छ्यापछ्यापी मूर्तिकारहरू छ, विदेशमा त्यत्रो छ, तर हामीले बनाउने काममा चाहिँ के फरक छ भन्दा चाहिँ हाम्रो विधि चाहिँ अलिक फरक छ क्या। हाम्रो यो होल प्रोसेसमै हामी इभन तरवारहरू हतियार बनाउँदा पनि पूजा विधिबाट बनाउँछौँ क्या हामी। अहिले नेसनल म्युजियमको मूर्ति हेऱ्यो भने सबै पूजा विधि बनाएको मूर्ति तपाईँको हतियार देख्नुहुन्छ, तपाईँले मूर्ति देख्नुहुन्छ भनेपछि इनर्जीको डिमान्ड अनुसार क्रिएट भएको चिज हो। हामी चाहिँ एउटा मिडियम मात्र भयो, हामीमा भाइब्रेट त्यो हुन्छ, हामीले बनाइन्छ। भनेपछि यो कस्मिक इनर्जीले चाहिँ नेपाललाई राम्रोसँग चुज गरिरहेको छ क्या। जस्तै इन्डियामा धेरै बुट्टाहरू देख्छ क्या होइन, काम त गर्छ नि तिनीहरू पनि, इनर्जी पनि छ होला। त्यो बुट्टा धेरै भएर फोकस आउट हुन्छ क्या मेन चिज। थाइल्यान्डमा हेर्नुहोस् धेरै बुट्टा कार्भिङ हुन्छ त देउतै हराउँछ क्या। त्यो मेन कोर देउता नै फोकस आउट भएपछि बढी काम भयो भन्ने कुरा बुझ्नु पऱ्यो। नेपालमा चाहिँ थोरै काम गर्ने तर इनर्जीमा गर्ने कि, उसलाई डेकोरेट गर्नु छैन, सर्टेन चिज राख्छ सिम्प्लिफाइड टक्क मूर्ति हो कि। जस्तो शिवलिङ्ग भनौँ न, शिवलिङ्ग कति सिम्प्लिफाइड छ, त्यो पनि क्या पावरफुल देख्छ, त्यसमा डेकोरेट छैन नि, भने लेस डेकोरेसन मोर पावर क्या।
पावरफुल छ, छैन।
त्यो कुरा चाहिँ अब अहिलेको आर्टिस्ट बुझ्नुपर्छ क्या। यहाँको थाङ्का आर्टिस्टहरू पावा आर्टिस्ट सबैले बुट्टा हालिरहेको हुन्छ क्या, किन उसको दिमाग के छ भने बुट्टा धेरै हाल्ने त्यसरी पैसा आउँछ होइन।
पैसा आउँछ
सिम्प्लिफाइडको पावर धेरै छैन कि, जति थोरै काम गरेर मनबाट गर्नु सक्यो, जति काममा बोल्डनेस आयो पावर बढ्छ नि त। त्यो कुरा अर्को ट्र्याकमा पनि हाम्रो एजुकेसन सिस्टम चाहिँ ल्याक भइरहेको छ कि, यहाँ चाहिँ कमर्सियलाइज भइरहेको छ कि मान्छेहरू अहिले। इन्डियामा तपाईँले राजाले के भने ल जति बुट्टा हाल कार्भिङ गर त्यति पैसा दिन्छु भने चाहिँ के गर्छु होइन। अन्त इन्डियन मूर्तिहरूमा अलिकति इनर्जी ल्याक भएको, नेपाली मूर्तिमा अलिक बोल्डनेस भएको, थाई मूर्तिमा बढी नै काम बढी बढी भएको, चुचुचु भएर गएको, त्यो त इनर्जी त फितलो भएर गएको थियो। एनर्जीको वामा चाहिँ इनर्जी जहिले बोल्डनेस खोज्छ क्या, भोल्युम खोज्छ, वेट खोज्छ होइन, त्यो मूर्तिमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
यो सर भर्खर मैले यो अघिको क्वेसनसँगै जोडेँ होइन, हाम्रो अब नेपालको पश्चिमतिर नि उग्रचण्डीको मन्दिरहरू या कति यो दरबारहरू छ नेपालको ठाउँ ठाउँमा त होइन, तिनीहरूलाई हामीले चाहिँ प्रोटेक्सन कन्जर्भ गर्न सकेको छैनौँ नि त होइन। एज अ आर्टिस्ट तपाईँले चाहिँ त्यो मन्दिरहरूलाई या त्यो एउटा देवल छ मैले बिर्सेँ डोटीमा कि बैतडीमा, त्यो पनि घाँसे मैदान जस्तो अनि ठाउँ ठाउँ उभिएको मात्र छ कि, तिनीहरू जुनलाई चाहिँ कन्जर्भ भएका छैन, प्रोटेक्सन भएका छैन होइन, पूर्वमा नि होला मलाई थाहा नभएको होइन, यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ प्रोटेक्सन गर्नलाई चाहिँ के के गर्न सक्नुहुन्छ?
सबैभन्दा प्रोटेक्सन गर्नलाई चाहिँ तपाईँलाई मन लाग्नु पऱ्यो होइन, मन लाग्नु पऱ्यो नि त। अनि त्यो मन लाग्नु त्यो कति भित्र भाइब्रेट हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो गर्नलाई, इच्छा शक्ति हुनु पऱ्यो होइन। त्यो इच्छा शक्ति कसरी रिभाइभ गर्ने कुरा चाहिँ त्यसको पास्ट स्टोरीहरू चाहिँ रिभाइभ हुनु पऱ्यो क्या। जस्तै एउटा मन्दिर छ, त्यो मन्दिर किन बन्यो, कसरी बन्यो, के के कारणले बन्यो, कसले बनायो, त्यो सबै बनाउने मान्छेलाई हाइलाइट गराएर को आर्टिस्टले बनायो त्यसलाई हिरो बनाइदिउँ न एकछिन। यो नेपालको यस्तो तान्त्रिक मूर्तिले बनाएको मूर्ति एउटा संसारभरि फ्ल्यास गरिदिउँ होइन, प्रचार प्रसार गरौँ, त्यो मूर्ति बनाउने विधिको बारेमा लेखौँ, त्यो मूर्ति कुन टाइममा बनेको टाइमको भ्यालुको बारेमा लेखौँ, एन्टिक भ्यालुजको बारेमा कुरा गरौँ। त्यस्तो भ्यालु तपाईँहरूले अन एयरबाट अथवा लिखित रूपमा गरेपछि हेर्ने मान्छे भाइब्रेट हुन्छ, अनि बल्ल त्यो आफै जान्छ कि त्यसलाई त्यसको भ्यालु दिनलाई। अहिले त स्टोरी थाहा छैन, यहाँ ढुङ्गे धारामा यहाँ खसेर पुरिरहेछ, त्यसको भ्यालु थाहा नभएको, त्यसको भ्यालु थाहा नभएर हो नि त। जब त्यो मान्छेले भ्यालु थाहा हुन्छ अनि तपाईँले सरकारले पनि गर्नु पर्ने, आफै गएर आफै सफा गर्छ क्या, बुझ्नुभयो? त्यो चाहिँ स्टोरी चाहिँ टेलिङ गर्नु पऱ्यो, त्यो भाइब्रेसन रिभाइभ गर्नु पऱ्यो, त्यसको किन बन्यो त्यत्रो इनर्जी किन खेर फाल्ने। अब यहाँ कति कुराहरू यो राजाको दरबारहरू चाहिँ नेगेटिभ भएर गएको छ क्या। अहिले म कति पनि राजा दरबारहरूमा कति होटल खोल्छ कि सबै डेड हुन्छ क्या, सुक्छ क्या त्यो। तपाईँको जति इनर्जी राखे पनि त्यो चल्दै चल्दैन, त्यो इनर्जी नै सक हुन्छ, किनभने त्यसमा त्यो भित्रको देवता खुसी भएको छैन होइन।
छैन
त्यहाँ कति माऱ्यो होला मान्छेहरू, कति नेगेटिभ इनर्जीहरू त्यहाँ भाइब्रेट भइरहेको छ होला, त्यो मरेको चिच्चाहात अझै पनि त्यहाँ भाइब्रेट भइरहेको होला। त्यसलाई कसरी कन्भर्ट गर्ने अर्को इनर्जीमा, त्यसलाई मोर ब्युटिफुल इनर्जी मोर त्यहाँ दिएर त्यसलाई रिभाइभ गर्ने कि ठाउँलाई। धेरै डराएर पनि त्यो भित्र छिर्दैन क्या मान्छे। बाहिर इन्डियामा कति त्यस्तो पुरानो पुरानो खण्डरहरू होइन, मान्छे छिर्नु डराउँछ, त्यस्तै नेगेटिभ मान्छे मात्रै छिर्छ त्यहाँ, गुन्डाहरू त्यस्तो कि अलि पचाउन सक्दैन त्यो इनर्जी भने त्यसले त्यो इनर्जीलाई अब अर्को यो तान्त्रिक विधिबाट चाहिँ कसरी यसलाई पोजिटिभ बनाउने भने सबै तान्त्रिकलाई सोचेर त्यहाँ पूजापाठ गरेर भयो कि के गरेर भयो, त्यो चाहिँ गर्नुपर्छ लाग्छ मलाई। त्यही भएर हाम्रो सबै मन्दिरहरूमा एकचोटि रिभाइभ गर्नै पर्छ त्यो इनर्जीबाट कि पूजापाठबाट।
पूजापाठबाट पनि भयो सर। अहिले चाहिँ अनि युवाहरू चाहिँ अब हाम्रो शिक्षा प्रणालीमा, हाम्रो करिकुलममा होइन, हाम्रो इन्क्लुड भएको छैन नि त यो मूर्तिकलाहरू, अनि जसको कारणले चाहिँ हाम्रो ठाउँ ठाउँको मूर्तिहरू संरक्षण पनि भएको छैन होइन। अब यसलाई चाहिँ कसरी चाहिँ इन्क्लुड गर्ने होइन, जसले गर्दा चाहिँ अनि फेरि उनीहरूलाई पढाएर मात्र त भएन, पढाएपछि उनीहरूलाई रोजगारी पनि कसरी सिर्जना गर्ने।
यहीँ सिस्टम बिग्रियो क्या। तपाईँलाई पहिल्यै कालो पत्ती लगाइदियो क्या एजुकेसन सिस्टमले। उसले के भन्छ, तिमी हाम्रोमा आएर पढ्यो भने तिमी शिक्षित बनाएर तिमीलाई म काम दिएर तिमीलाई सर्भाइभ गरिदिन्छु भन्छ। हाम्रो कार्य यो एजुकेसन सिस्टमको मेन गोल त्यही हो नि त। तपाईँ हाम्रो स्कुलमा पढ्यो भने तपाईँ राम्रो काम पाउँछ भन्ने लोभ देखाउँछ, हामी त्यो लोभमा फस्यो होइन। अब बाउ आमाले पनि आफ्नो छोराछोरी राम्रो स्कुलमा पढ्नु कारण त्यही हो, मेरो छोराछोरी भविष्य सेक्योर होस्, ए यिनीहरूले मेरो छोराछोरी भविष्य बनाइदिँदो रहेछ, जसको चाहिँ भविष्य अन्धकारमा छ उसले तपाईँको भविष्य बनाइदिन्छ भन्छ होइन। टिचरहरूकै लाइफ हेर्नु, को चाहिँ हिरो टिचरलाई भन्नु कोही छ, गुरुको लाइफै जेरो छ, उसले अरूलाई के बनाउँछ भने कि उसले बाटो देखाइदिएला तर गर्ने त आफै हो नि, उसले मार्गदर्शन पनि दिनु, उसले डेस्टिनेसन देखाउने होइन गुरुले, गुरुको कर्तव्य पनि होइन त्यो डेस्टिनेसन देखाउनु त। भनेको मतलब के भने हामी म्याजिकल लाइफबाट टाढियो क्या। हामी बच्चादेखि हुर्किँदाहरूको एउटा जुन एउटा सातवटा भोगहरू हुन्छ क्या, सात भोग, जस्तै पितृभोग भने जस्तै जन्मभोग, विवाह भोग होइन, राजभोग, परिभोग, त्यस्तो भोगहरू आउँछ क्या।
जस्तै
त्यो नै खलबलाइदियो क्या। जन्मिसानदेखि एउटा सेलिब्रेसन हो नि त्यो, जन्मिसानै पढाइदियो भए यस स्कुल पढाइदियो, उसले साथी भेटेर आफ्नो सर्कल बन्ला। पढाइको साथसाथ उसलाई के फ्रिडम बन्यो, हामी नै सब मान्छेहरू अटोमेटिक सिस्टमबाट चलिसकेको छ क्या। हामीले वरदान पाएको लाइफ हो यो, अब त सेलिब्रेट गर्ने हो यो लाइफलाई कामको साथसाथ होइन। जस्तै एउटा साइन्टिस्ट लियोनार्डोहरू पढायो होइन नि तिनीहरू, उनीहरूले कम सेलिब्रेट, अझसम्म त्यो सेलिब्रेसन गुन्जिरहेको छ। एउटा सिङ्गरले राम्रो गीत गाएर अझसम्म गुन्जिरहेको छ त्यसको सेलिब्रेसन होइन। पढ्दा आर्मी जस्तै क्रिएट त भयो, जस्तै पढाइको गरेपछि 10जना आर्मी बनाउने, 10जना डक्टर बनाउने, त्यस्तो अनुसारले त्यो ठिक छ। तर साँच्चीकै सेलिब्रेट गर्ने हो भने चाहिँ हामी चाहिँ अटोमेटिक सिस्टममा चल्नुपर्छ क्या, सबकन्सियस माइन्डमा चल्नुपर्छ कति कुराहरू क्या, मनसँग एकदम टच गरेर चल्नुपर्छ।
त्यो गर्दा चाहिँ एजुकेसनल लेभलले मार त पर्छ, तर आफ्नो ट्र्याक पनि बनाउँदै लानुपर्छ। अनि जुन चाहिँ हामीले आर्टिस्टहरूले गऱ्यौँ, मलाई पनि पहिला डिस्लेक्सिया थियो कि है, मलाई थाहा थिएन, मलाई म 3 क्लासमा थाहा पाएँ मैले।
ए हजुर।
अनि सरले किताब पढ भने पढ्नै नसक्ने, मैले हेरेर पढ्न सक्छु तर मुख निक्लिँदैन, त्यो दुइटा जोडेको अक्षर आयो कि अड्किने। अनि त्यहाँबाट के भयो मलाई, म हजारचोटि स्कुलमा पढिरहन्छु, निक्लिँदै निक्लिँदैन थियो, टाइमिङ नमिल्ने कि सबै बिटै नहुने। म त सबैभन्दा वर्स्ट स्टुडेन्ट भयो त्यहाँ, पढ्नै नसक्ने है लास्ट। मेरो एकदमै मेरो चाहिँ त्यो डिमोरलाइज भयो क्या, बुली पनि भयो, सब मान्छेले जोकमा हाँसी पनि, कति मान्छे हाँसी पनि पढ्न साथै। त्यसपछि मैले आर्टलाई समातेँ क्या 3 कक्षामा है। अनि आर्ट गर्न थालेपछि ओ आर्ट तिम्रो राम्रो, फेरि म एकदम मेनिफेस्ट गर्ने, फ्यान्टासी हुने मेरो आर्टहरू, अनि म्यामहरूले मन पराउने, ए अलिअलि गर्न चाहिँ आर्ट चाहिँ खतरा गर्छ है भनेपछि मलाई एउटा पोजिटिभ भाइब्स आयो कि ओहो आर्ट बनाएर खान्छु, आर्ट बनाएर बस्छु, म पढ्दिनँ भनेर भइसकेको थियो होइन।
भाइब्स आयो।
अनि मैले त्यो आर्ट गर्दै गएँ, सरले सबैले सपोर्ट गरेर मलाई आर्ट बनाउँथ्यो। अनि आर्टबाटै मैले अलिअलि पैसा कमाउनु थाल्छु त्यो बेला, 7 8 क्लासमा मैले पैसा लाने काम गर्नु थालिसकेको थिएँ। अनि मेरो भविष्य देखिसकेको थिएँ मैले, मलाई सेक्योर भयो नि त। अनि जुन चाहिँ म अहिलेसम्म म त्यो कन्टिन्यू गरेको छु क्या काम, नन स्टप, एभ्री डे मर्निङ म कामै गर्नुपर्छ। त्यो मलाई त्यो मेरो जिउबाट चाहिँ केही निक्लिनै पर्छ कि बन्नै पर्छ। अनि सबै कुरा भयो नि, तपाईँको सस्टेनेबल पनि भयो, तपाईँको खाना पनि आफै अटोमेटिक मिल्यो। कति चाहिन्छ 10 लाख, एउटा मूर्ति टक्क बनाउनु 10 लाख फ्लाप त आयो, माटो छुयो कि पैसा आउने भयो। मैले 2 घन्टा माटो छुयो कि 4 लाख 5 लाख चढ्ने भयो भनेपछि त्यो लेभलको त्यो मैले कमाए त पैसा त हुँदैन, अरू काम गरे पनि जब गरे पनि। भने अनलिमिटेड जानलाई चाहिँ तिमी अनलिमिटेड हुनैपर्छ क्या काम पनि। त्यो हुनलाई चाहिँ तपाईँको सबकन्सियसमा जानु पऱ्यो, त्यो ट्र्याकमा जानु भएन। भनेपछि सबैको चिज सबैको भाग्य आफै लिएर आउँछ क्या, त्यो अरूले बनाइदिने होइन क्या। हामी चाहिँ अरूले बनाइदिएर भने आश गर्छौँ क्या, भनेपछि हामी सबकन्सियस माइन्डबाट काम गर्नुपर्छ क्या।
भनेपछि सर अब धेरैजना चाहिँ आफू सबकन्सियस माइन्डमा चाहिँ आफू आर्टिस्ट बन्ने भन्ने पनि भइरह होला, तर अरू पढिरहेका होला नि
म हजुरलाई एउटा ठ्याक्क भन्न के खोजेँ भने हामी आर्टिस्ट मात्र गुड भाइब्रेसन क्रिएटर होइन, तपाईँको सबै आर्टिस्ट हो क्या।
होइन, हो।
आर्ट भने म भाइब्रेसन कुरा गर्छु भनिहालेँ नि, म आर्ट म मान्छे म धेरै भाइब्रेसन कुरा भन्छ। भाइब्रेसन यस्तो इम्पोर्टेन्ट हुन्छ, जस्तो तपाईँ किचनमा कुक
कुक हो,
जुत्ता पुलिस गर्ने मान्छे, गाडी चलाउने मान्छे, सबै कामलाई होइन के चाहिन्छ भन्न, गुड भाइब्रेसन।
हो।
तपाईँले मिठो भाइब्रेसनबाट मन लगाएर खाना बनाउनु त त्यस्तै भाइब्रेसन चाहिँ त्यो खाने मान्छेले ठ्याक्कै फिल गर्छ त्यो।
हो।
वाह, एउटा जुत्ता पलिस गर्ने मान्छेले माया गरेर पलिस गरेर त्यो जुत्ता यस्तो टल्किन्छ कि तपाईँले चाहिँ नि सबै चिज भाइब्रेसनबाट बन्यो भने भनिहालेँ मैले। तपाईँ जे काम गर्नु बनाउनुहोस्, त्यो मन लगाएर बनाउनुहोस् फेरि सफा ल सब काम भाइब्रेसनबाट हुने हो भनिहाल्यो। गाडी चलाउनुहोस् न, हेर्दा गाडीले आफै भाइब्रेसन लिन्छ भन्छ नि, ट्युनिङ त मान्छे मिलाउनु नि त फेरि। बाइक चलाउँदा म राम्रो बाइक चलाउनु कारण किन त्यो भाइब्रेसन मलाई ब्याक गर्छ क्या, त्यो भाइब्रेसन मेरो भाइब्रेसन ठ्याक्कै मिलेपछि मलाई केही चाहिएन क्या, म नै बाइक भयो नि त।
चाहिएन।
जस्तो घोडा चढ्ने मान्छे र त्यो घोडा र घोडाको चढ्ने मान्छेको ट्युनिङ नमिलेसम्म ऊ ट्र्याकमा आउँदैन क्या। जब मिल्छ नि वा त्यसपछि म्याजिक।
सर मैले यही भन्न खोजेँ कि जो चाहिँ अब आफ्नो मनको इच्छाभन्दा बाहिर गएर आफ्नो इच्छा मारी मारी कोही डक्टर बन्यो होला नि, कोही इन्जिनियर बनेको, कोही टिचर बनेको होला नि त होइन, उनीहरूलाई चाहिँ आफू चाहिँ यही फिल्डमा लाग्नलाई चाहिँ के कुराले चाहिँ प्रोत्साहन गर्ने र अनि त्यो साइड आफ्नो चाहिँ यो हामीले चाहिँ जो चाहिँ अरू फिल्डमा राखेको छ आफ्नो फिल्डभन्दा आफ्नो कन्सियस माइन्डबाट चाहिँ बाहिर गएको छ त्यसलाई चाहिँ आफूले कसरी समातेर हिँडिरहने त?
पहिला तपाईँले जेल ब्रेक गर्नु पऱ्यो।
त्यो जेल ब्रेक कसरी गर्ने हो मेन क्वेसन।
अनि त्यो जेल ब्रेक गर्नलाई चाहिँ पहिला तपाईँले के मनन गर्नुपर्ने, मेनिफेस्ट गर्नु पऱ्यो भने हामी मनुष्य भने अटोमेटिक सिस्टममा चलेको हो, केही टेन्सन लिनु पर्दैन, सब चिजको सल्युसन छ, हाम्रो लाइफ एकदम म्याजिकल छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो कसरी बुझ्ने भन्नु न?
कसरी बुझ्ने?
जस्तै म यो हात दिउँछु न, म जस्तै सोचेँ त्यो हात चल्छ नि त। This is magic actually.
हजुर,
होइन म्याजिक हो नि त्यो। मैले जे सोचेँ त्यो भइरहेछ नि त, ल होइन, म्याजिक हो नि त्यो।
हो।
तपाईँ सपोज हात चलेन अरे ल, तपाईँले सोचे अनुसार चलेन, तपाईँ डिप्रेसनमा जानुहुन्छ, ला मेरो हातले काम गरेन। जबै चल्छ नि तपाईँ त्यो म्याजिक फिल हुन्छ नि, त्यो पहिले पाइरहेछ तपाईँले, किन पछि खोजिरहनु?
हजुर,
सबै जी सिस्टम आन्द्रा भुँडी अटोमेटिक चलिरहेछ, तपाईँ म्याजिकल लाइफमा छ अहिले, किन तपाईँ स्याड भन्ने के? के गर्नु परिरहेछ त? सबै सिस्टम तपाईँले केही गर्नु परिरहेछ, चिज चलिरहेछ नि त। अब तपाईँ भोगमा जानु पऱ्यो भने जस्तै सन्तान भोग, बच्चा भोग रमाइलो गर्नुहोस् होइन, विवाह भोग रमाइलो गर्नुहोस्, पितृ अब अर्को सन्तान त्यो रमाइलो गर्नुहोस्, काम राम्रो गर्नुहोस्, काम रमाइलो गर्नुहोस्, त्यसपछि लेभल आउँछ राजभोग, परिभोग भनेको त कामको डिमान्ड अनुसारले बढ्दैन। स्पिरिचुअल अब तपाईँको त्यस्तो 27वटा भोग छ क्या। हाम्रो लाइफमा चाहिँ 7वटा चक्र चल्ने भयो, 7वटा भोग पनि भयो। तर मैले पाटनको म्युजियममा देखेको छु मैले एउटा चक्र मण्डला चक्र एउटा छ, शिव चक्र, there is like 27वटा लेभलसम्म छ क्या। हामी त्यो गेम खेलेर त्यो लेभलसम्म पुग्न सक्छौँ। हाम्रो लाइफलाई इन्जोयफुल गेमको रूपमा लिनु न। म यहाँ पुगेँ है, म अहिले राम्रो काम गरेँ भने म राजभोग पुग्छु है, म राजभोग पनि परिभोग पुग्छु है म, हुन्छ नि एउटा लेभल स्पिरिचुअलको टन्नै भएको त्यसलाई गेमको रूपमा लिनु क्या तपाईँले। हामीले बच्चाले जुन गेममा इन्ट्रेस्ट देख्छ नि, लाइफ पनि त्यस्तो गेम हो क्या।
हजुर, हो।
तपाईँले यति पैसा कमायो भने तपाईँ लेभल पाउनुहुन्छ, स्कोरिङ हो नि त पैसा होइन, पैसा पनि एउटा इनर्जी हो नि त, इनर्जी स्कोर गर्दै जाने हो क्या। त्यो लेभलमा जानुपर्छ कि, ताकि कसैको अन्डरमा बसेर होइन सर्टेन टाइम गर्नुहोस् अनुभवको लागि, र आफ्नो प्यारल चाहिँ आफ्नो इन्डिभिजुअल लाइफ पनि इन्जोय गर्दै जानुहोस्।
सर, अनि अब चाहिँ कलाकारिता र राजनीति चाहिँ कहाँ मेल खाछ? हामीलाई चाहिँ राजनीतिले कति सजिलो बनाएको छ, कति गाह्रो बनाएको छ कलाकारितालाई?
हुन त राजनीति पावर गेम पनि कलै हो,
हो।
तर त्यसमा मनन गरेन क्या, मनबाट काम गरेन कि उनीहरूले वैचारिक रूपमा काम गर्न थाल्यो। किन यहाँ इनर्जी ग्रो भन्दा पनि इनर्जीलाई लुट्ने र इनर्जीलाई डबल क्रस गर्ने त्यस्तो इल्युजनहरू क्रिएट गर्ने कुराहरू भएको छ होइन। भने मैले एउटा मन्त्रीले 5 वर्षको कार्यकालमा ल मन लाएर गरे पनि त टाइम लिमिटेसन छ नि त, होइन? कि उसले जिन्दगीभर म देशको लागि राम्रो गर्छु भनेर आउनु पऱ्यो, ऊ राजनीतिक पक्षमा भए पनि नभए पनि होइन। जस्तै अहिलेको राजा भनौँ न, अब जुन राजा आउनुपर्छ भन्ने एउटा छ, त्यो राजाले आफ्नो कार्यकालमा राजा नभए पनि त्यो राजा काम गर्न सक्थ्यो कि, आफ्नोमा त्यो क्वालिटी हुनुपर्थ्यो नि त। त्यो क्वालिटी आफै स्पार्कल हुने हो, त्यो कसैले बनाएर बनाउनु होइन भने राजा राजा हुनु पऱ्यो होइन। त्यसको फ्रिक्वेन्सी त्यो लेभलको भएपछि मात्र देशलाई राम्रो हुने नि त। जबसम्म मनमा पाप हुन्छ, फ्रिक्वेन्सी नेगेटिभ हुन्छ, त्यो कुरा भन्दै भन्दैन होइन। अनि यहाँ चाहिँ वेट गरिरहेछ कि, चुजनमा आइरहेछ कि मन जनताले त्यो पनि होइन, त्यो आफूमा त्यो इनर्जी क्रिएट हुनु पऱ्यो। म अहिले म विजय महर्जन, मैले यो देश मेरो हो, म यहाँको राजा हो भने मैले त्यो भाइब्रेसन त फिल गर्न सक्छु नि। ल आजदेखि म देशको लागि काम गर्छु भने मनमा भाव जगाउन सक्छु नि त। मैले एउटा पेन्टिङ बनाएको छु, आफ्नै राजावाला पेन्टिङ बनाएको छु क्या। त्यो भनेको म मूर्ति क्षेत्रमा म राजा भएर बन्न सक्छु, मैले त्यो लेभल पाइसकेँ, भगवान्लाई त्यसको लागि धेरै धन्यवाद होइन। हामी फेरि एउटा अर्को मिस्टेक के गरिरहेको छ भने हामीले भगवान्को मन्दिर जान्छौँ, भगवान्सँग विस चाहिँ गर्छौँ, त thanks कहिले भन्दैन कि।
ए हो,
याद गर्नु भएको छैन होइन? Thanks giving छैन कि हामी, यसो स्वार्थ छ क्या, स्वार्थ पुरा चाहिँ thanks भन्नु पनि जान्दैन। मैले भन्नु खोजेको के भने मेनिफेस्ट पनि पूजा विधि पनि मेनिफेस्ट नै हो। मेनिफेस्टले तपाईँको ढोका खोल्छ, तर मेनिफेस्ट गर्ने बेला भगवान्सँग अगाडि जाँदा तपाईँले के भन्नु भने भगवान् मेनिफेस्ट गर्ने हो नि त त्यहाँ आएर, तपाईँले मेरो लाइफ सेक्योर गरिदिनु भयो, धन्यवाद। अब मैले सोचेको इच्छा गरेन कि मेरो इच्छा पुरा भएको सम्झिनु। अब तपाईँले भनेको मेरो इच्छा चाहिँ तपाईँले पुरा गरिदिनु भयो, त्यसको लागि धन्यवाद भइसक्यो सम्झिनुहोस् क्या। त्यो पनि एउटा मेनिफेस्टेसन हो क्या। अनि तपाईँले त्यो भइसकेपछि तपाईँको त्यो भित्रको जुन इन्जाइम्सहरू एक्टिभ हुन्छ क्या, भइसक्यो नि त, म सक्सेस भइसक्यो अनि एक्टिभ भएपछि तपाईँले त्यो मनन गर्दै गएपछि त्यो फ्रिक्वेन्सी मिल्दै जान्छ क्या।
सर अब होइन यही हाम्रो फ्रिक्वेन्सी मिलाउनलाई चाहिँ अहिले हाम्रो त पोलिसीहरूको त फ्रिक्वेन्सी नमिलेकै त हो नि होइन। मूर्तिकलासँग चाहिँ फ्रिक्वेन्सी मिलाउने पोलिसीहरू कसरी बनाउने त, अब हामीले के के गर्नुपर्ने हुन्छ?
मूर्ति भनेकै तपाईँको भाइब्रेसनबाट बन्ने चिज हो भन्ने कुरा बुझ्नु पऱ्यो एक होइन। अनि तपाईँले जति मनमा जुन भाइब्रेसनमा बनायो त्यो त्यहाँ डब हुने हो क्या। आकृति पनि होला, जे बनाए हुन्छ कि त्यहाँ। यो तपाईँ एउटा स्पेसिफिक मूर्ति बनाउनु पर्दैन, तपाईँ फर्म मात्र बनाउनुहोस्, तपाईँ फिल मात्र गर्नुहोस्, एउटा चिप्लो ढुङ्गा मात्र बनाउनुहोस्, माया गरेर बनाउनुहोस्, त्यो रिब्याक गर्छ कि त्यसले। त्यो तपाईँ फिलिङ्स त्यसमा पोर्ट्रेट हुन्छ क्या, त्यो एब्स्ट्र्याक्ट हुनसक्छ क्या। मान्छेले हामीले आर्टिस्ट हुनलाई अनुहारै बनाउनुपर्छ, एउटा एनाटोमिकल जानैपर्छ, एउटा स्पेसिफिक रुटमा जानैपर्छ भन्ने छ नि, होइन कि? तपाईँले एउटा चिप्लो ढुङ्गालाई खासी मात्र लाएर टिलिक्क टल्काउनु, त्यो फिलिङ्स त्यहाँ निक्लिन्छ क्या। त्यो टिलिक्क टल्का ढुङ्गा हेर्दा त्यसको तपाईँले कति माया गरेर बनाएको त्यो रिफ्लेक्ट हुन्छ कि पछि। अनि किन्ने मान्छेले त्यो देख्छ कि यसले कति माया गरेर बनाएको, म यो माया किन्छु भने किन्ने हो क्या। अनि मैले जहिले हेरेँ पनि त्यो माया देख्छ नि त होइन। बिहान उठ्छ त्यो माया देखेपछि के हुन्छ, मनमा त मनन भयो नि, पोजिटिभ भाइब भयो क्या।
पोजिटिभ
त्यो फ्रिक्वेन्सी राख्ने हो त्यसमा, आफ्नो डब गर्ने हो कि एनर्जी डब। त्यो कसरी कुन बेला गर्ने, राम्रो बेला गर्ने, नराम्रो बेला गर्ने, नराम्रो बेला नराम्रो पनि निक्लिन सक्छ होइन। त्यो त तपाईँको एउटा म्यापिङ भयो क्या, यस्तो भएको थियो तिम्रो पास्ट लाइफमा भन्ने मेमोरी चाहिँ त्यसले लिन्छ क्या। त्यो मूर्ति विधिलाई चाहिँ तपाईँको इनर्जी हाउस भन्नु पऱ्यो कि अब।
ए ओके।
अनि त्यो हाउसले चाहिँ तपाईँले इनर्जी दिइरहेको छ।
सर, अब हामी चाहिँ अन्तिम अन्तिममा आएको छौँ होइन। हामीले चाहिँ अब हजुरलाई चाहिँ होइन, कस्तो चाहिँ एउटा मूर्ति यस्तो स्पेसिफिक दामी बनाउँछु हुन्छ नि एउटा आफ्नो, अनि यस्तो गरेपछि चाहिँ अनि मेरो चाहिँ आत्मा तृप्त हुन्छ, आनन्द मिल्छ भन्ने छ त्यस्तो के?
म चाहिँ एभ्रिडे नै बनाउँछु आफ्नो मनलाई मूर्तिहरू। अब मलाई चाहिँ अब संस्कृति, कला, मेरो कल्चरहरू, मेरो देश, मेरो संसारलाई लिएर हेर्ने हो भने हामीले चाहिँ नेपालमा बनाउनु पऱ्यो भने चाहिँ एउटा कस्मिक इनर्जी बनाउनु भएको मूर्ति बनाउनुपर्छ। मैले कल्पना गरेको मूर्तिमा चाहिँ हाम्रो लोकबाट चाहिँ, पृथ्वीबाट चाहिँ यो कस्मिकमा इनर्जी कनेक्ट गर्ने एउटा मूर्ति चाहिँ बनाउनुपर्छ। त्यो मन्दिरको रूपमा होस् र ठुलो मोनुमेन्टको मूर्तिमा होस्, त्यसमा बनाउने तत्त्वहरू सुन होस् होइन, डायमन्डहरू, हाई इनर्जी लेभलको डायमन्डहरू होस्, जसले चाहिँ त्यो इन्फर्मेसनलाई चाहिँ लिएर चाहिँ हाम्रो मानव जीवनलाई चाहिँ त्यसले चाहिँ सहयोग गरोस्, टावर जस्तै। त्यो मूर्तिको फ्रिक्वेन्सी टावर हो भन्ने थाहा भइसकेपछि, जस्तो स्वयम्भू भयो, पशुपति भने सबै टावर हो कि मेरो लागि इनर्जी टावर हो क्या, जसले चाहिँ त्यो बनाउनु पनि त्यस्तै बनावट छ नि, टावरकै डिजाइन छ नि, त्यसले चाहिँ संसारभरिको कस्मिक इनर्जीलाई संसारमा चाहिँ ल्याउने काम गर्छ क्या। अनि त्यसलाई प्युरिफाइड गरेर मान्छे जनजीवनमा त्यसले स्प्रेड गर्ने हो। त्यो नेपालमा एउटा यस्तो मोनुमेन्ट मूर्ति बन्नु पऱ्यो कि मेरो कार्यकालमा होस् अथवा कसैले गरोस् होइन, अरू पनि गर्न सक्छ आइडिया दिएपछि, त्यो बनेपछि संसारभरिको मान्छेसँग त्यो मूर्तिसँग इन्टरेक्ट गरेर कस्मिक इनर्जीलाई अन्डरस्ट्यान्डिङ गर्न सकोस्। नेपाल त्यसको लागि पर्फेक्ट ठाउँ पनि हो होइन। त्यो किसिमको मूर्ति मोनुमेन्ट बन्यो भने नेपाल चलाउने होइन, नेपाल आफै चल्छ त्यो इनर्जीले। नेपालले त्यो इनर्जी लिएर संसारभरि डिस्ट्रिब्युट गर्छ भनेपछि शक्तिको रूपमा त नेपाल त खतरै हो नि, जल कति शक्तिहरू छ यहाँ, त्यसको सानो पर्सेन्ट यो तेलबाट त कति शक्ति निकालेर मान्छे काम गरिरहेको छ भने त्यस्तो कस्मिक इनर्जी शक्तिले नेपाल बेस्ट त्यसको लागि। अनि अर्को कुरा चाहिँ यदि मैले नेपाल विदेशमा गएर म नेपाली हो भने चिनाउने, नेवारी हो अथवा मेरो आफ्नो भित्र कल्चरमा छिर्ने हो भने चाहिँ त्यही मेरो बुवा मुवाको चाहिँ एउटा खर्पन बोकेको ज्यापुले चाहिँ ए हो भनेर देखाएको एउटा विदेश भ्रमण गराएर आएको छ बुवा आमालाई, त्यही पनि 85 इयर्स प्लस पछिको त्यो पूजा विधिमा त्यो चाहिँ मेरो ठुलो इच्छा चाहिँ अब त्यो कसरी पुरा हुन्छ, कसको सपोर्ट हुन्छ, के हुन्छ, त्यो मलाई त्यो डिजाइन मेरो पैसा चाहिँ त्यो हुन्छ हुन्छ स्योर, अब त्यो चाँडै हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ मेरो इच्छै छ। अब त्यसलाई चाहिँ मैले डिफ्रेन्ट ठाउँबाट सहयोग लिनु पर्ला, अति करोडौँ खर्च हुन्छ नि त्यो कामको लागि, तर त्यो भइसकेपछि करोडौँभन्दा बढीको चाहिँ तपाईँको ब्याक आउँछ जस्तो लाग्छ कि मलाई, कल्चर वाइज। अब त्यहाँको मान्छे, विदेशी मान्छे त्यो के हो भनेर सोच्छ पहिला होइन। एउटा खर्पनमा ज्यापुले आमाबाउलाई बोकेर आएपछि आमाबाउको सेन्टिमेन्ट पार्ट पनि त्यहाँ आयो, तर आमाबाउलाई भगवान्को रूपमा अझै होइन, त्यो त सिद्धि प्राप्त गरिसकेको हो नि त बाबुआमाले त्यो 85 इयर्सपछि त्यो सिद्धि प्राप्त गरेको क्राउनदेखि नै सबै सुन्ने सुन्ने ढाकेको पूजा विधिमा देखेपछि त ए आमा बाउलाई भगवान्को रूपमा लिन्छ भन्ने एउटा मेसेज गयो होइन। अनि न्युयोर्क सिटीमा राख्नु गाह्रो पनि होला, टाइम स्क्वायरतिर राख्न गाह्रो पनि होला, त्यसमा विभिन्न प्रोसेसहरू त्यहाँको मान्छेले नेपाललाई सहयोग पनि गर्ला, त्यसबाट पनि बन्न सक्छ त्यो मूर्तिहरू होइन। अनि त्यहाँ भइसकेपछि संसारभरि त्यहाँबाट भाइब्रेसन हुन्छ क्या, नेवार कल्चर त्यहाँ बुझ्नु खोज्छ। यहाँको मान्छेले त बुझेको छ, तर त्यहाँको मान्छेले हाम्रो कल्चर बुझ्न चाहिँ एउटा त एउटा तत्त्व त त्यहाँ चाहियो, एउटा वे लाइन त चाहियो, त्यो वे लाइन हुनसक्छ क्या। सुरुमा गाह्रो होला, तर त्यसले दिने मिठो म्यासेज र मिठो त्यो मानव जीवनमै त्यसले चाहिँ त्यो एउटा भाइब्रेसन क्रिएट गर्न सक्छ जस्तो लाग्छ मलाई। हाम्रो कल्चरमा आयो, हाम्रो एउटा ज्यापुको एउटा आइडेन्टिटी पनि आयो होइन।
आइडेन्टिटी
मेरो बाउले ए हो न्युयोर्क भन्नु देखाएको जस्तो पनि पायो होइन, एउटा इच्छा हो नि। म मरे पनि मेरो छोराले त्यस्तै गरोस् नि त, म्यासेज त्यो हो नि त। मेरो बाजे बज्यै र मेरो बाउ आमाको कनेक्सन त मेरो मूर्तिमा देखेँ नि, त्यो चिज चाहिँ सबैले नबिर्सोस् भन्नु खोजेको क्या, सिब्लिङ कनेक्सन्सहरू होइन, त्यो चाहिँ आउनुपर्छ। हजुर।
सर, एकदमै खुसी लाग्यो हजुरको इच्छाहरू सबै हाम्रो पुरा पनि होस्, नेपालमा बनाउने मूर्ति पनि र हाम्रो न्युयोर्कको टाइम्स स्क्वायरमा राख्ने हाम्रो ऊ पनि, बुवा आमाको इच्छा पुरा गर्ने पनि। अनि आज तपाईँसँग गफ गर्दा धेरै खुसी लाग्यो सर। फेरि फेरि पनि हामी यस्तै मूर्तिकला सम्बन्धी कुरा गर्नलाई बसौँला।
ठिक छ, म फेरि के फेरि हो भने हजुरलाई भन्न आउँला।
ए हुन्छ सर।
मलाई फुर्न टाइम लाग्छ होइन, फेरि एउटा स्टोरी डोरिरहेको बोरिङ पनि हुनसक्छ। अनि हजुरलाई पनि म धेरै धन्यवाद दिन्छु, मलाई बोल्न मौका दिनुभयो, मेरो सबै आफ्नो भावनाहरू पोख्न पायो, इच्छाहरू।
जुन चाहिँ अब झन् सहिलो हुन्छ होला त्यो इच्छाहरू फुलफिल गर्नको लागि यो मिडियाको मार्फतबाट है। धन्यवाद।
हस्, धन्यवाद सर।